खाएको खाइ कन्टिन्यू त्यो कुरा नभइन्जेलसम्म खाएको खाइ गर्नुपर्ने, त्यस्तो खालको आन्दोलनको सुझाव दिनु पर्यो कङ्गाल सर। ल त।
स्वाभाविक कुरो चाहिँ नि के हो भन्नुहुन्छ भने हामी नेप्लिज कल्चरमा चाहिँ नि के छ भने हामी श्रेय लिन, कुनै पनि पोजिटिभ कुराको श्रेय लिन चाहिँ हामी हताश गर्छौँ। हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ कि छैन, अहिलेको चाहिँ नि मोनिटरी पोलिसी र अहिले आउँदै गरेको बजेट, अब बजेट अधिवेशन पनि हुँदैछ। हेर्नुहोस्, यो कुराहरू एकदम पोजिटिभ आउँदैवाला छ। हो, अब त्यो कुराहरू पोजिटिभ आउँछ भन्ने चाहिँ धेरैलाई लागिसकेको छ। त्यसको लागि कुनै व्यक्ति, कुनै संस्था, कुनै सङ्गठनले चाहिँ श्रेय लिनको लागि यी कार्यहरू गर्नु भनेको स्वाभाविक हो। यसलाई चाहिँ हामी नर्मल्ली लिनुपर्छ। हामीले चाहिँ त्यसै अनुसार चाहिँ हाम्रो स्ट्राटेजीलाई चाहिँ अपनाएर
Kangal sir,
हजुर, हो, त्यस्तो हो भने
मार्केटमा के गर्ने चाहिँ
Kangal sir,
कसैलाई अझै
तपाईँहरूले बुझ्नुपर्छ।
Kangal sir,
त्यस्तैको श्रेय लिन
हेर्नुहोस्, तपाईँहरू त
hello
चाहने कोही इच्छुक हुनुहुन्छ भने तिनी आन्दोलनकारी भन्दा पहिले अनसनमा गयो भने पपुलर भइन्छ है।
विद्वान विज्ञ लगानीकर्ता हो। हो भनेको चाहिँ नि मैले तपाईँहरूलाई के चाहिँ भन्नु खोजेँ भने, हजुर भन्नुहोस् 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 केशव दाइ भन्नु।
Kangal sir, hello Kangal sir, के सेयर मार्केट मात्रै नेपालको देशको विकास हो?
मैले त्यो भनेको छैन। मैले चाहिँ नि के चाहिँ भन्दैछु भने अहिले धेरै कुराबाट चाहिँ नि अब चाहिँ पोजिटिभ पोलिसीहरू आउँदैछन्। अध्यादेशहरू किन आइरहेछन् तपाईँलाई थाहा छ? सरकारले यी अध्यादेशहरू किन ल्याउँदैछ तपाईँलाई थाहा छ? यी सम्मेलनहरू, कन्फरेन्सहरू जुन छ अहिले, इन्भेस्टमेन्ट सम्मेलन जुन गर्यो, लगानी सम्मेलन भनेर थर्ड इन्भेस्टमेन्ट समिट भनेर जुन गर्यो, यी कुराहरू किन भइरहेछन् तपाईँलाई थाहा छ? सरकारमा बस्नेलाई पनि अहिले चाहिँ पोलिरहेको छ, देशमा केही नगरी नहुँदो रहेछ भन्ने कुराहरू लागिसकेको छ। हेर्नुहोस् पोलिसी मेकरलाई। सो अहिलेको बजेटमा धेरै कुराहरू पोजिटिभ आउनेवाला छ र हाम्रो स्टक मार्केटकै कुरा गर्ने भने त अब हाम्रो 2-3 वर्षको बियरिस ट्रेन्ड चाहिँ अब सकिने टाइम पनि भयो। अब चाहिँ पोजिटिभ कुराहरू धेरै आउने कुराहरू छ। यो टाइममा जो अगाडि सर्यो, जसले चाहिँ नि अब यी आन्दोलन लगायत यी प्रोटेस्टहरूका कुराहरू ल्यायो, उनीहरूले श्रेय लिने चाहिँ नि एउटा बाहना भन्छ नि, बाहना चाहिँ बन्छ। सो हामीले चाहिँ यी कुराहरूलाई सामान्य रूपमा लिनुपर्छ। हामीले आफ्नो स्ट्राटेजी अपनाएर चाहिँ नि मार्केटमा इन्ट्री गर्ने हो कि हामीले चाहिँ एक्जिट हुने हो, यो कुराहरू आफूले विचार गर्नुपर्छ। यसलाई चाहिँ हामीले सामान्य रूपमा लिनुपर्छ।
त्यो त अब आउँदैछ त, अब 6 महिना 7 महिना पछाडि अब गभर्नरको समय आउँदैछ। गभर्नर जानुभन्दा 3 महिना अगाडिदेखि बजारले मुभ लिन्छ, त्यो कुरा हेर्दै जानुहोस् है। त्यो गभर्नरको बिदाईको लागि पनि बजारले एउटा मुभ लिन्छ, त्यो बुझ्नुहोस् मेरो बुझाइ
हो, यो कुरा तपाईँले बुझिसक्नु भएको रहेछ भने
भनेपछि तपाईँ चाहिँ त्यो
हो।
आन्दोलन भन्नुहोस् त, कसै कोही बोल्दै हुनु
होइन,
अनि यो गभर्नरले पनि त जाने बेलामा केही पोजिटिभ देखाएर जान खोज्ला नि, होइन र? नराम्रो नै बनेर जाने त कस्तो हुन्छ र?
त्यो उसले नराम्रो देखायो नि मुभ लिन्छ, राम्रो देखायो नि मुभ लिन्छ, उसको विदाईको लागि पनि मुभ लिन्छ बजारले, यसरी बुझ्नुहोस्।
त्यस्तो छ भने फेरि तपाईँ किन स्टप लस गरेर बस्नुभएको?
हो, त्यही त मैले भनिरहेको छु।
होइन, त्यो हो,
तपाईँको यो स्टेटमेन्ट प्याराडोक्सिकल भयो।
होइन, म किन होइन, मैले त्यो स्टक ए कङ्गाल भाइ, कङ्गाल
हेर्नुहोस् केशव दाइ, यो तपाईँले जुन तपाईँको बोली र तपाईँको प्रवृत्ति है, तपाईँको बोली र तपाईँको प्रवृत्तिमा चाहिँ यो विरोधाभासपूर्ण छ।
भाइ यहाँ सुन्नुहोस्, कङ्गाल भाइ, होइन फेरि होइन, तपाईँको त्यो होइन, त्यो होइन, कङ्गाल भाइ, तपाईँलाई म भन्छु, यहाँ सुन्नुहोस्, बजारको लगानीकर्ताको सेन्टिमेन्टलाई बुझेर त्यो अनुसारको मैले डिसिजन लिएको।
हेर्नु, तपाईँको बोली र प्रवृत्ति विरोधाभासपूर्ण छ। It's quite paradoxical. हेर्नु केशव दाइ है।
लगानीकर्ताको पनि सेन्टिमेन्ट हुन्छ, यो सेक्टरमा म जाँदाखेरि म बुलिस हुन्छु, जसले जो सेन्टिमेन्ट, जो लगानीकर्ताहरूले जुन सेन्टिमेन्ट बोक्छ, म पनि त्यही अनुसारमा त्यही हावामा कुद्ने मान्छे हुँ।
फेरि यो बुझाइ पनि गलत भयो कि के थाहा?
कुरा यसरी बुझ्नुहोस् है। अब होइन, मेरो बुझाइ त्यो म कुनै धर्का कर्का म केही हेर्दिनँ क्या, म फन्डामेन्टल र
त्यही त, पहिलाको बुझाइ गलत भयो भने यो बुझाइ पनि गलत भयो कि के थाहा?
मेरो बुझाइ म त्यसरी कुद्ने मान्छे हुँ क्या, म चाहिँ त्यसरी कुद्ने मान्छे हुँ, त्यो सत्य कुरा गरेँ
यो बुझाइ सही छ भन्ने के ग्यारेन्टी भयो? कुन बुझाइ सही, कुन बुझाइ गलत?
हो। त्यो तपाईँहरूको एनालाइसिस, म मेरो एनालाइसिस चाहिँ त्यसरी, म त्यसरी कुद्छु भन्ने हो क्या।
हो, तर मलाई चाहिँ के लाग्छ भने क्लब हाउसमा आउने अनि स्टक मार्केटमा इन्भेस्ट गर्ने धेरै लगानीकर्ताहरूले धेरै कुराहरू बुझ्नुभएको छ जस्तो चाहिँ नि मलाई लाग्छ। यी साना मसिना झिना मसिना साना तिना कुराहरूमा चाहिँ नि अल्झेर चाहिँ नि आफ्नो चाहिँ नि टाइम जुन समय छ चाहिँ भ्यालुएबल टाइम छ, त्यो चाहिँ नि यहाँहरूले व्यतीत गर्नुहुन्छ भन्ने चाहिँ नि मलाई लाग्दैन। हेर्नुहोस् सर, उहाँहरूले चाहिँ यी कुराहरूलाई चाहिँ क्रिटिकल्ली चाहिँ के हो खास कुरा चाहिँ रियालिटी के हो भन्ने कुराहरू जुन बेसमा टेकेर चाहिँ नि एनालाइसिस गर्नुहुन्छ जस्तो लाग्छ। हौवाको पछाडि कसैले कुनै स्टकलाई माथि यो चाहिँ नि टार्गेटमा पुर्याउँछु, अरे बाबा कसैले आफूले किन्दै गर्दा कसैले म यो स्टक किनेर यहाँ पुर्याउँछु भन्ने तपाईँलाई कसैले भन्छ? कसैले चाहिँ भन्छ तपाईँहरूलाई मैले यो स्टक किनेर यहाँ पुर्याउँछु भनेर? उसले नकिनी स्टक, उसँग स्टक नै छैन भने उसले त्यो भन्छ? यी र यावत कुराहरू चाहिँ एकदम मननयोग्य कुराहरू छन् सरहरू। नेप्लिज स्टक मार्केट तपाईँहरूलाई चाहिँ एकदम भ्रमपूर्ण, तपाईँहरूले जे देख्नु भएको छ सर्फेसमा त्यो बिल्कुलै छैन। हेर्नुहोस् सरहरू, बिल्कुलै छैन। तपाईँहरू हौवाको पछाडि भन्नुहुन्छ, यहाँ हौवा भन्ने चल्छ हेर्नुहोस् स्टक मार्केटमा, त्यो हौवाको पछाडि हुनुहुन्छ हेर्नुहोस्।
बजार चाहिँ हावाकै पछाडि कुदेको छ, मेरो बुझाइ यही हो।
होइन हेर्नुहोस् है त्यो कुराहरू। लन्डनजी केही भन्न खोज्दै हुनुहुन्छ तपाईँ, भन्नुहोस्। हेर्नुहोस् हाम्रो छैन इमानुएल कान्टलाई चाहिँ सम्झायो यो कङ्गालले भनेर हाम्रो यो मलाई लाग्छ यो हाम्रो उसको आइडी हो क्यारे, हाम्रो जोइस ब्रदरको आइडी होइन, नेक्स्ट आइडी हो कुरो त्यो। हेर्नुहोस् सरहरू, त्यस्तो छ हेर्नुहोस् सरहरू है। तपाईँहरू मलाई लाग्छ यसो हेर्छु सुन्छु है, सरहरूको कुराहरू सुन्न मन लाग्छ हेर्नुहोस्।
सुन्न मन लाग्छ, सुनेर विरक्त लाग्छ।
तर चाहिँ के लाग्छ, विरक्त चाहिँ लाग्छ है सरहरू, लिटरल्ली भन्यो भने नलुकाइ है सरहरू, म डिप्लोमेटिक कुराहरू जान्दिनँ हेर्नुहोस्, डिप्लोमेटिक कुराहरू जान्दिनँ, लिटरल्ली भन्दाखेरि चाहिँ मलाई दया लाग्छ हेर्नुहोस् सरहरू।
कङ्गाल भाइ, कङ्गाल भाइ, म अहिले करिब करिब 18-20 दिनको मैले मार्केट हेरेको छु होइन। फन्डामेन्टल एउटा दरिलो स्क्रिप्ट अनुसारको चलेको मान्छे मैले पार्टिकुलर देखेको छैन है। म तपाईँलाई प्रष्ट भन्छु होइन, जुन चाहिँ रफाइ भएको छ।
अरे बाबा तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, मैले भन्छु तपाईँलाई, तपाईँ सुन्नुहोस्, यहाँ हेर्नुहोस्, प्री बुल सेसन सुरु भइसक्यो।
यहाँ सुन्नुहोस् है।
बुल भन्दा अगाडि यो हुन्छ नै, जब मान्छेलाई ए अब चाहिँ फन्डामेन्टल किन्ने होइन रहेछ, चल्ने भनेकै नन फन्डामेन्टल रहेछ, के भन्छ तपाईँहरूको भाषामा चाहिँ यो झन्डीमार है, झन्डीमार स्टकहरू चल्ने रहेछ।
ठिक छ। हो, झन्डीमार हो।
तपाईँहरूको जुन मेन्टालिटीमा यो कुरा भरिँदैछ अहिले, तपाईँहरू गाइडेड त्यो कुरामा हुँदै हुनुहुन्छ हेर्नुहोस्, अबको 2-4 महिना त्यो हुन्छ।
हो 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 हो
त्यस पछाडि के हुन्छ भने जति बेला तपाईँहरूले पूर्ण रूपमा चाहिँ फन्डामेन्टल स्टकहरूलाई चाहिँ नि तपाईँहरूले इग्नोर गरिरहनु भएको हुन्छ, त्यति बेला कति बेला कसले चाहिँ कुम्लाइसकेको हुन्छ तपाईँहरूलाई केही पत्तो हुँदैन हेर्नुहोस् सरहरू।
हो, त्यो कुम्ने बेला हामी नि कुम्लाउला, अरूले 50% खाला, अरूले 50% खाला, हामी 20% खाउँला, कुरो यति हो क्या।
जब बुल आउँछ नि, जब बुल आउँछ, सुन्नुहोस् सुन्नुहोस् केशव भाइ, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, पर्सेन्टको कुरा होइन यहाँ, टाइम्समा हुन्छ कुराहरू। पर्सेन्ट तपाईँ पर्सेन्ट बुल मार्केटमा के को पर्सेन्ट, टाइम्समा कुरा हुन्छ हेर्नुहोस्, 3 टाइम्स 4 टाइम्स कुराहरू त्यो हुन्छ हेर्नुहोस्।
बुझेको छु मैले।
सो मैले चाहिँ के भन्दैछु भने तपाईँहरूको अहिले दिमागमा चाहिँ के चाहिँ भरिँदैछ भने ए अब चाहिँ नि नन फन्डामेन्टल नै हो है उठ्ने, कसैले उठाइदिन्छ अनि बेच्ने, कसैले चाहिँ कुनै स्टकलाई यो प्राइसमा पुर्याउँदैछ। तपाईँहरूको मेन्टालिटीमा यो कुराहरू भरिँदैछ, तपाईँहरूलाई अहिले फन्डामेन्टल कुराहरू बिर्साइँदैछ, बुझ्नुभयो नि? तपाईँहरूले फुल इग्नोर गर्नुहोस् भन्ने चाहिँ कुराहरू अहिले चाहिँ त्यो अप्लाई गरिँदैछ हेर्नुहोस्। सेन्टिमेन्ट तपाईँहरूको त्यस्तो बनाइँदैछ। जति बेला बुल आउँछ त्यति बेला यहाँ अहिले चाहिँ जुन फन्डामेन्टल स्टकहरू कतै न कतैबाट कुम्ल्याउँदैछ।
होइन, बुल आउँदा होइन, बुल आउँदा पनि कुन होइन, बुल आउँदा नि कुन सेक्टर चल्छ भन्ने कुरो आउँछ क्या।
तपाईँ सुन्नुहोस्, तपाईँ इन्टरप्ट नगर्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। यस्तो छ, चल्छ भन्ने कुरा होइन, तपाईँ पर्सेन्टमा खेल्ने हो।
बुल आउँदा पनि कुन सेक्टर आउँछ, त्यो ड्राइभरले कतातिर कुदाउँछ
हेर्नुहोस्, तपाईँ पर्सेन्टमै खुसी हो भने त मेरो भन्नु केही छैन।
कुरा आउँछ क्या। म पर्सेन्टमै खुसी, म एकदम पर्सेन्टमै खुसी हो। म एकको 3 गुणा म खुसी छैन।
पर्सेन्ट हो, तपाईँ पर्सेन्टमै खुसी हुने हो भने चाहिँ मेरो भन्नु केही छैन, तपाईँ बुल मार्केटमा गएर फेरि फस्ने नै हो भन्ने मात्रै हो मेरो भनाइ होइन। तर कुरो चाहिँ नि के हो भन्नुहुन्छ भने तपाईँहरूलाई अहिले चाहिँ
ठिक छ, म फसियोस्, त्यसमा खुसी छु।
हो, तपाईँहरूलाई चाहिँ अहिले सबै कुराहरू जुन रियल कुराहरू त्यो बिर्साइँदैछ हेर्नुहोस् सरहरू। सो
कङ्गालको
ठिक छ
तपाईँहरूलाई अहिले चाहिँ फन्डामेन्टल जुन कुराहरू तपाईँहरूले इग्नोर गर्नु, आरबी सर
ए केशवजी, केशवजी,
हजुर।
कङ्गालको विश्लेषण ठिकै ठिकै छ है, इग्नोर नगर्नु।
मैले भनिरहेको छु, उहाँहरूले बुझिरहनु भएको छैन।
होइन नि, मैले कङ्गालजीलाई मैले भने नि, कङ्गालजीलाई मैले भनिसकेँ। अब राम्रो त्यही अनुसारको फन्डामेन्टलमा कहिले 50% कमाउला, म 20%मा चित्त बुझाउला भनेर अहिले भनिसकेँ त सिबी सर।
अनि त्यो थाहा हुँदा हुँदै हजुर चाहिँ किन फेरि त्यो नन फन्डामेन्टलमा हाम फाल्नुहुन्छ त भनेको हजुर।
मैले हाम फालेकै छैन त, म अहिलेसम्म हाम फालेकै छैन, हाम फालेको छैन त। म त एकदम रिजर्भमा बसिरहेको छु, हाम फालेकै छैन। कसैले सोध्नुहोस् त, मैले कसैले पनि हाम फालेको छु भने मैले भनेको छैन। हाम फाल्ने बेला आउँदैछ, म हेरेर हाम फाल्छु, तर कसैलाई सूचना गर्दैन भन्दैछु म।
सुन्नु न, अघि केशव सरको सुन्नु सुन्नु सुन्नु, अघि केशव सरले जुन तरिकाले भन्दै हुनुहुन्थ्यो अघि नै केही बेर अगाडि, त्यो अनुसारको कुरा सुन्दा मलाई एउटा सानोको याद आउँछ के भन्दा, मसँग संजोगवश के म केटकेटी हुँदा 5 रुपियाँ थियो, मभन्दा एउटा सिनियर दाईसँग 2 रुपियाँ अथवा उहाँसँग अरू पनि थियो होला, अलि ठुलो हुनुहुन्थ्यो, तर उहाँले चाहिँ मलाई ट्रिक लाउनु भयो कि त्यो 5 रुपियाँ र 2 रुपियाँ साट्नलाई, हेर यसमा चितुवा छ, यसमा यस्तो छ, चितुवा सबैभन्दा बढी दौड्ने ऊ हो हेर्न यति राम्रो छ, त्यो तेरो नोटमा केही पनि उ छैन, त्यो भेडो हो कि के हुन्छ अरे, त्यो 5 रुपियाँ नोटमा बिर्स्यो है, त्यस्तै त्यस्तै भनेर त्यो अनेक जुक्ति लगाएर कुरा गरिराख्नु भएको थियो कि। त्यसको अर्थ के थियो भन्दाखेरि अब मलाई त्यो 5 र 2 को नोटको त खासै भ्यालु अन्त थिएन, थाहा थिएन नि त भ्यालु चाहिँ, तर त्यही पनि मैले आफूसँग भएको चिज किन यसरी साट्नको लागि यिनले बल गरेछन् भन्ने खालको चाहिँ शङ्का त दिमागमा आएको याद छ होइन। शङ्का गरेर मैले दिन साट्न मानेन, तर उहाँले चाहिँ चितुवा छ हेर यस्तो छ उस्तो छ मेरो नयाँ छ यता उता दुनियाँ जुक्ति लगाउनु भएको थियो कि, त्यही कुरा याद आउँछ कि फन्डामेन्टल र यिनी झन्डी मार्का यिनी सट्टापट्टा मान्छेको दिमाग भाँच्ने कुरामा त्यस्तै जुक्ति लगाए जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो सानोको कथा याद आयो कि त्यो 2 रुपियाँ र 5 रुपियाँ साट्ने प्रसङ्गमा त्यस्तो लाग्छ सर मलाई। अरू जे होला जे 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 होला देखा जाएगा, त्योभन्दा अगाडि केही भन्नु छैन।
ल केशव सर, अब एससिबी र इबिएलतिर पनि यसो आँखा लगाउनु पर्यो।
लाउँदिनँ, बरु सिआइटीमा लाउँछु,
तर जेसुकै मैले भने पनि मलाई चाहिँ नि क्लब हाउसमा आउने सबै सर तथा म्याडमहरू चाहिँ नि विज्ञ लाग्छ है।
बरु सिआइटीमा लाउँछु
हेर्नुहोस् सरहरू, म चाहिँ नि भुइँ मान्छे हो।
म, सिआइटीमा आँखा लाउँछु म बरु है, इबिएल पनि लाउँदिनँ
सही हो, सही हेर्नुहोस्,
म। कुरा यस्तो हो, म ब्याङ्किङ कमर्सियल ब्याङ्कमा अब अहिले छिटो लाग्ने मेरो योजना छैन।
सही सही सर, कुरो त्यो हो।
ठिकै हो, अलि पछि किन्ने बरु अलि महँगो हाल्ने भन्ने चाहिँ उहाँको विचार।
सही।
कमर्सियल ब्याङ्कमा अब 3 वर्ष लागिँदैन मेरो विचारले, जति छ पहिला छ, मेरो छँदैछ, तर अब थप्नेवाला छैन।
दाइ किन?
सही सही सही। बिएस सर नमस्कार, सरलाई नमस्कार भने मैले।
यो बाफियाको सेटल मिलोस् अनि फेरि मात्रै यो कमर्सियल ब्याङ्कमा लाग्नु छ भने पहिला बाफियाको व्यवहार मिलोस् अनि मात्रै लाग्छ म।
नमस्ते कङ्गाल सर।
बाफियामा त्यस्तो के आयो केशव दाई? बाफियामा त्यस्तो के आयो भन्नुहोस् न।
बाफियाको जुन मान्छेको जसको त्यहाँ प्रमोटर छ, अब जुन रेन्जको तोकिएको छ त्योभन्दा बढी भएको उनीहरूको सेलिङ आओस्, सबै सर्वसाधारण जनतामा फैलियोस्, अनि त्यस पछाडि अनि लाग्नु पर्ने लागौँला।
त्यो संसदबाट पास भइसक्यो त्यो एक्ट, त्यो बाफिया चाहिँ
अब पास होला कुनै दिन, अब किनभने विधेयकमा ल्याइसकेपछि भोलि कुनै दिन पास हुन्छ भने देख्नु पर्यो।
त्यो हो बुल पूर्व हो, त्यही त भनिरहेको छु त। बुल आउनु पूर्व यस्ता कुराहरू आउँछन् हेर्नुहोस्, तपाईँहरूलाई तर्स्याइन्छ।
तपाईँहरूलाई डर त्रासहरू देखाइन्छ। बाफिया भन्ने नयाँ कुरा थिएन, यो पहिल्यैदेखि भएको आर्ट हो यो।
ठिक छ, ठिक छ, होइन होइन होइन, त्यो बढेर गएछ भने हामी त होइन, बढेर गएछ भने हामी
यसमा सामान्य संशोधन, यसमा सामान्य एमेन्डमेन्ट गर्न खोजिरहेको थियो। हेर्नुहोस् सरहरू, तपाईँहरू मलाई लाग्छ भन्नुहोस्
नाइ होइन, त्यो तर्साएर बसाएर बढाएछ भने हामीसँग स्टक, हामीसँग होल्डिङ छ, हामीलाई डर छैन, त्यो अनुसारको व्यवहार मिलाउला। तर अहिले नै सस्तो भयो भनेर उठाउने वाला छैन, कुरा यति हो।
कुरो चाहिँ नै यस्तो हो। हेर्नुहोस् सरहरू,
हामीसँग स्टक मजासित छ, होल्डिङ छ हामीसँग, जति भनिन्छ डराउनु पर्दैन।
मलाई चाहिँ हो, मलाई चाहिँ नि म आफूलाई
दाइ भनेपछि हामीले यो अझै 20% तल पाइने हो त?
त्यो चाहिँ अब भोलि बजारले देखाउँछ, भोलि बजारले देखाउँछ।
के चाहिँ
हामीले म एनालाइसिस म गर्दिनँ, त्यसको मूल्याङ्कन म गर्दिनँ अहिले।
तपाईँले नकिन्ने, मैले नकिन्ने, यहाँ भएका साथीहरू नकिन्ने, अनि कसरी बढ्छ त्यो?
ठिकै छ त, नकिन्नुहोस् न तपाईँ।
हामी चाहिँ
तपाईँ नकिन्नु न,
हामी मात्र छौँ र
मैले चाहिँ
किन्नेले किन्छ नि।
यो बजार चलाउनमा
हाम्रो क्लब हाउसमा आउने है,
तपाईँले नकिन्ने र मैले, तपाईँले नकिन्ने र मैले नकिनेर रहने भने त अरूले किन्दैनन्, किन्ने मान्छे
यो सेयर पनि क्लब हाउसले मात्रै चलाएको छ र।
मैले चाहिँ नि हाम्रो क्लब हाउसमा, सरी सरहरूलाई डिस्टर्ब गरेँ, इन्टरप्ट गरेँ मैले चाहिँ नि हाम्रो क्लब हाउसमा आउने यी सामान्य न्युजहरू, अनलाइन न्युजहरूलाई चाहिँ नि पत्याउने साथी सरहरूलाई चाहिँ नि के चाहिँ भन्छु भने यी हावादारी कुराहरू पछाडि लाग्ने सरहरूलाई चाहिँ नि कोही कम्पनीको बिओडी मेम्बर्सहरूलाई भेट्नुहोस्, उनीहरूसँग चाहिँ नि आफ्नो लिङ्केज बढाउनुहोस्, कोही एक्सपर्ट्सहरूसँग चाहिँ नि यसो आफ्नो टाइम निकालेर भेट्ने प्रयास गर्नुहोस्, उहाँहरूसँग बुझ्नुहोस् पर्सनल्ली। तपाईँहरू उहाँहरूको कुरा सुन्नुभयो भने चाहिँ तपाईँहरू धेरै माथि पुग्नुहुन्छ है। होइन भने यी अनलाइनमा आउने न्युज अनि क्लब हाउसमा हामी जस्ता कङ्गालहरूको कुरा सुन्नुभयो भने तपाईँहरू यो लाइनमा नै आउनुहुन्छ।
के कङ्गालजी उहाँहरूको कुरा सुनेर के माथि माथि पुगेर माथि ठुलो टोपी लगाउनु पुग्ने हो?
तपाईँहरूलाई रियालिटी थाहा छैन। तपाईँहरू कस्तो कुरामा अडिरहनु भएको छ भने एकजना टिएले यो भन्दैमा बजार चाहिँ नि घट्छ अथवा यो टार्गेट दिँदैमा यस्तो हुन्छ भन्ने तपाईँहरू त्यो कुरामा अल्मलिरहनु भएको छ।
अनि कङ्गालजी तपाईँले भने विज्ञहरूले त अनि तपाईँले भने विज्ञहरूले त अनि राम्रै कमाउलान्।
सुन्नुहोस्, तपाईँ यस्तो छ, यस्तो छ विज्ञ तपाईँहरूले अहिले
त्यस्तो सबै थाहा हुने मान्छे त्यति बेला यहाँ नहुनु पर्ने हो कङ्गाल दाइ।
त्यही त।
सुन्नुहोस्, तपाईँहरूलाई म भन्छु, भन्नुहोस्,
हेर्नु भाइ,
हजुर हजुर भन्नुहोस्।
हेर्नु
मलाई टिए भनेर कङ्गाल दाइले व्यङ्ग्य हान्छ, म
मलाई राख्नुहोस् है सर।
कङ्गालजीको गफ चाहिँ अत्याधिक भयो क्या आज, गफको लागि चाहिँ अलिक बढी भयो क्या अहिले आज।
बोले हो। ए धोबी हजम गफ दाजु, कङ्गालजी कङ्गालै हुनुहुन्छ।
यस्तो छ, तपाईँहरू प्रश्न राख्नुहोस्,
त्यही त, धोबी हजम गफको लागि भयो क्या अहिले चाहिँ।
अहिलेसम्म न टिए सिक्न मेहनत गर्नुभएको छ, न फन्डामेन्टललाई मजाले सिक्न मेहनत गर्नुभएको छ।
तपाईँहरू प्रश्न राख्नुहोस्,
एकछिनको झन्डी मार्को।
तपाईँहरू प्रश्न राख्नुहोस्,
कङ्गालजीको एकदम कुरा सही छ है, मलाई चाहिँ सही लाग्छ।
कङ्गालजीको कुरामा म पनि सहमत है।
तपाईँहरू प्रश्न राख्नुहोस्। मैले चाहिँ नि तपाईँ आज हिजो चाहिँ नि मैले एउटा झगडा सुने, दुईजनाको, दुई पक्षको झगडा सुने, अनि त्यहाँ सुन्ने, त्यहाँ कुरा गर्ने साथीहरूको चाहिँ नि उहाँहरूको चाहिँ नि त्यो मनस्थिति चाहिँ बुझ्ने प्रयास गरेँ।
म पनि सहमत।
हेर्नुहोस् सरहरू, हामीहरू दुईजना व्यक्तिको पछाडि लागिरहेका छौँ। तपाईँहरूलाई लाग्दैन कोही व्यक्तिले नेपालको इकोनोमी डाउन हुँदैछ अथवा कोही व्यक्तिले चाहिँ मैले यो स्टकलाई यो टार्गेटमा पुर्याउँथेँ, म डबल डबल पर्सपेक्टिभबाट बोल्दैछु है, तपाईँहरू बुझ्नुहोस्, सुन्नुहोस्, भन्नुहोस्,
हेलो,
हजुर भन्नुहोस्, भन्नुहोस् न, भन्नुहोस्, भन्नुहोस् रूपकजी, भन्नुहोस्।
सर। अनि त हिजो त सबै म त अनि पुरै फटा फटा, हामी त सबै फटा हो भन्दै थिएँ, सबै फटा हो।
कसले के भन्ने, मैले भने हो?
होइन होइन, दुईजना हिजो वाद विवाद गर्ने, हिजो दुइटै फटै फटा हो भन्दै थियो।
अनि त्यही त मैले भनिरहेको छु, तपाईँहरू कसको कुरा सुनिरहनु भएको छ? मैले त्यही त भनिरहेको छु, तपाईँहरू दुईजना व्यक्तिको पछाडि हुनुहुन्छ,
होइन, तपाईँले भन्नु नि,
ए दाजु,
तपाईँहरू दुईजना व्यक्तिको पछाडि
दुईजना फटा हो कि
लागेको हो क्या, सिरियसली नलिनु न।
होइन? ओ गङ्गा सर, त्यो दुईजना फटा चाहिँ हो कि होइन, तपाईँ भन्नु न।
हेर्नुहोस्। हजुर भन्नुहोस् न, भन्नुहोस्। मैले चाहिँ नि, मैले त म ऊ व्यक्तिहरूको पछाडि लागिरहेको छैन सर, मैले कसैलाई एसेसमेन्ट गर्ने अधिकार ममा छैन।
ल हामी कन्क्लुजनमा आउँ कङ्गाल दाइ, ल लामै भयो।
तपाईँहरूलाई मैले भनिसकेँ, हो मैले कन्क्लुजनमा आउँदैछु, हो
कन्क्लुजन
हेर्नु भाइ,
म कन्क्लुजनमा आउँदैछु।
एकछिन भन्नु भन्नु न।
तपाईँहरू ए सुन्नुहोस्, तपाईँहरूलाई म जस्ट
तपाईँले आफै म फटा हो भन्ने दुइटैले दुइटै सबैले होइन, यिनीहरू फटा हुने होइन, त्यो चाहिँ भन्नु नि।
मैले त्यही त भनिरहेको छु, तपाईँहरू त्यो व्यक्तिको पछाडि लागिरहनु भएको छ, तपाईँहरूले एसेसमेन्ट गर्ने कुरा तपाईँहरूले गर्ने कुरा हो त्यो, म उनीहरूको पछाडि
दाजु रमाइलो गर्नुको
यस्तो
लागेकै छैन।
लागि राखेको हो क्या, कस्तो सिरियसली लिनुभएको हो तपाईँ यार।
यस्तो यस्तो हो कि यो कुरामा चाहिँ के भन्दाखेरि उनीहरूले आफूलाई के के घोषणा गरे त्यो अलग कुरो, उनीहरूले गर्नु हामीले भन्न मिलेन नि त।
हो मैले भन्दैछु तपाईँहरूलाई मैले यो जुन
सर एकछिन, कसरी हामीले कहाँ भन्ने हो त? उनीहरूले म फटा हो भनेपछि त फटा हो भनेर भन्नु, हामीले भन्नु त कुन ठुलो कुरो भएर।
हामी मान्न पर्यो तर भन्न चाहिँ मिलेन, फेरि रेख लाउलान् होइन, आरोप लाउलान्,
मैले नभन्नुहोस् भने होइन, मैले यहाँ सुन्नुहोस्, तपाईँहरू मेरो कुरा
कङ्गाल सर एकछिन छोड्नु।
न्यु खोज्लान्।
तपाईँहरू मेरो कुरा
लक्ष्मी सर हिजो भनेको भनेन मैले सबै हामी फटा हौँ भनेको भनेन भन्नु त लक्ष्मी सर भनिदिनु त तपाईँ।
भन्न त भनेको हुन्, मैले पनि सुनेको थिएँ।
म चाहिँ त्यहाँ बायस भएर
मैले पनि सुनेको छु है।
कम्पिटिसन थियो, एउटाले आफूले आफूलाई फटा भन्नलाई कम्पिटिसन गरे चाहिँ मान्दै थिएँ मैले, प्रमाणित गर्नलाई।
हो है, हो।
म चाहिँ नि बायस भएर कुरा गरिरहेको छैन। हेर्नुहोस् सरहरू, तपाईँहरूलाई मैले चाहिँ एन्जोले सुन्दै थिएँ कन्क्लुजनको कुराहरू। सो सरहरू सुन्नुहोस्, तपाईँहरूलाई मैले चाहिँ कुनै पनि स्पेसिफिक कम्पनीको बिओडी मेम्बर्ससँग किन भेट्नुहोस् भनिरहेको छु, कुनै पनि इकोनोमिक एक्सपर्टसँग चाहिँ किन भेट्नुहोस् भनिरहेको छु भने तपाईँहरू अहिले दुईजना, जस्ट दुईजना व्यक्तिको पछाडि लागिरहनु भएको भएर मैले भनिरहेको छु। कोही व्यक्तिले इकोनोमिक चाहिँ नि नेपालको इकोनोमिक क्र्यास भयो, नेपाल सकियो भन्दैछ, अथवा कोही व्यक्तिले चाहिँ नि कुनै पनि स्पेसिफिक स्टकको प्राइस चाहिँ म यो लेभलमा पुर्याउँछु भनेको छ, तर त्यसको फन्डामेन्टल के छ, कस्तो छ, अहिलेको प्रेजेन्ट सिनारियो के छ, कस्तो छ, तपाईँहरूले कुनै पनि तवरबाट चाहिँ एसेसमेन्ट गरिरहनु भएको छैन सर, बुझ्नुभयो नि? हो, ती दुईजना व्यक्तिहरूको पछाडि तपाईँहरू लागिरहनु भएको छ। त्यसको सट्टा बरु तपाईँहरू कुनै पनि स्पेसिफिक कम्पनी, एउटै कम्पनी भने होइन, तपाईँहरू जति पनि यो लिस्टेड कम्पनीहरू छ उनीहरूको बोर्ड मेम्बरको चाहिँ नि एकजना व्यक्तिसँग, मेम्बरसँग भेट्नुहोस्, अथवा कोही एक्सपर्ट तपाईँहरूले चिन्नुभएको छ भने उहाँसँग एक्सेस बढाउनुहोस्, उहाँहरूसँग कुरा गर्नुहोस्, के हो प्रेजेन्ट सिनारियो, के हो पोलिसी लेभलमा के हुँदैछ, यी कुराहरू बुझ्नुभयो भने तपाईँहरूलाई धेरै रियल फ्याक्टहरू थाहा हुन्छ। यो गफ दिएको होइन, तपाईँहरूलाई म व्यवहारिक कुराहरू भनिरहेको छु मैले यहाँ।
ए कङ्गालजी, ए
दिपेन्द्र सर र विष्णु
हजुर भन्नु।
कङ्गालजी,
सर पनि एक्सपर्टै हो नै।
ए कङ्गालजी, यो तपाईँले भनेको कुरा लगभग ठिकै छ।
हजुर,
तपाईँहरू नभन्नु, हामी भनौँ न, हामी भनौँ, हामीले यसो गर्नुपर्छ भन्नु पर्यो, हामीले भन्नुहोस्।
हामीहरू एक्ज्याक्ट हो, हामीहरू एक्ज्याक्टली सरहरू हो, हामी चाहिँ गर्नुपर्छ। हेर्नुहोस् सर, बरु मैले जे भनिरहेको छु तपाईँले यो मनन गर्नुहोस् भन्ने कुरा मात्रै हो। मैले चाहिँ जस्ट हिजोको एउटा चाहिँ अडियो भिडियो चाहिँ नि, त्यो अडियो चाहिँ मैले सुनेको भरमा तपाईँहरूलाई भनेको सरहरू। यसमा चाहिँ मैले तपाईँहरूलाई सिकाउन ल्यागत चाहिँ राख्दिनँ है। यो चाहिँ मैले तपाईँलाई एट लास्ट चाहिँ के भन्छु भने, हजुर तपाईँहरूलाई
ल छोड्नु ल ल ल कङ्गालजी एकछिन अब हाम्रो ह्यान्जोजीले कुरा गर्नुहुन्छ, लामो एकछिनपछि कुरा गरौँ, लामो भयो भने अरूलाई बोर हुन सक्छ कि।
ओके
अब ह्यान्जोजी ल
ह्यान्जोजी भयो।
मेरो कुरा केही छैन हौ दाजु, मेरो कुरा केही छैन।
सुनाउन, सुनाउनु ह्यान्जोजीको नि अब सुनौ एकछिन, टाइम पास त हो नि बेलुकासम्मलाई, बेलुका फेरि रमाइलो गरिहाल्छौँ के भयो
म तपाईँहरूलाई टाइम पास गर्नलाई कुरा सुनाउँछु जतिखेर पनि।
अब के जस्तो यार, के तपाईँ के
कन्टिन्यू गरौँ गङ्गाल।
ठिकै छ।
हाल्नु के भने क्युआर कोड हाल्नु, हामी के नै गर्नु पऱ्यो त?
हेन्जोको चाहिँ यस्तो छ, हेन्जोको बजार राम्रो छ भन्ने कन्सेप्ट चाहिँ सुनौँ पऱ्यो। हेर्नुहोस् सर, मैले एट लास्ट तपाईँहरूलाई भनिसकेँ, मैले चाहिँ नि त्यो ल्यागत राख्दिनँ कि जो चाहिँ तपाईँहरूलाई म सिकाउन है,
ह्यान्डोको विचार चाहिँ बजार आउँछ, त्यो चाहिँ म पनि मान्छु है।
त्यो ल्यागत चाहिँ नि म चाहिँ राख्दिनँ है सरहरू। तपाईँहरू जस्तो एक्सपर्टलाई चाहिँ सिकाउने ल्यागत ममा चाहिँ छैन है सरहरू। त्यो चाहिँ मैले लास्ट तपाईँहरूलाई भन्न चाहेँ। हेर्नुहोस् है, त्यो
हजुर, साह्रै हम्बल हौ दाजु यार। ठिकै छ, एनिवेज मेरो लागि चाहिँ बजार धेरै राम्रो छ। अब तपाईँहरूले जसरी लिए पनि।
हो कुरो त्यो हो। हेर्नुहोस् हेन्जोको कुरा सुन्नुहोस् सर, हेन्जोले भनिसके बजार राम्रो छ।
मेरो कुरा त नसुन्नु है, सुन्ने नसुन्ने तपाईँहरूको आफ्नै आफ्नै एकाउन्टेबिलिटी हो होइन, तर बजार धेरै राम्रो छ है। तर हाम्रो दिपेन्द्र दाजु र विष्णु सर पनि एकदम बजारको एक्सपर्ट नै गनिनुहुन्छ है कङ्गाल दाइ।
यसो है, म एउटा मेरो विश्लेषण है, केपी ओली र प्रचण्ड देउबा परि आउँदा ठाउँमा एकै ठाउँमा गाँड गर्दन जुदाएर एउटा सल्लाह मिलाउने, विष्णु बस्याल र दिपेन्द्र अग्रवाल पनि म त्यही रूपले हेर्दछु है। परि आउँदा फाट्ने।
अरू होइन, मैले मेरो दिमागमा एउटा आइडिया फुरेको छ, सुन्नु न केशव सर, मेरो दिमागमा एउटा आइडिया फुरेको छ।
अहिले यहाँ हेर्नु है, अब तपाईँ हामी भोलि बलिको बोका तपाईँ हामी नै हुने हो है।
होइन सुन्नु न, मैले भनिदिन्छु कि भन्छु, सुन्नु न, मैले भन्छु कि एकदम मिठो आइडिया यार फुरेको, त्यो खुरापाती आइडिया के।
भन्नुहोस् भन्नुहोस्।
यो फाइनेन्स अब एउटा त्यो कुनै महाराजाज्यूको सेक्टर भनौँ न, अब तोकेर भन्दा नि महाराजाज्यूले रोजेको सेक्टरलाई उचाल्नु छ भने उहाँलाई उक्साउने अथवा त्यो विष्णु सरलाई गाली गरेर चाहिँ गर्ने अथवा ल्याएर भिडाउने, यिनी तिनवटा मध्येमा राइचुई खेलायो भने हनुमान फुलले चाहिँ फुल्लाएर होइन स्टक उडाउन चाहिँ सपोर्ट पुग्ला है, बुझ्नुभयो?
हामीले सोचे जतिको पनि छैन हो दिपेन्द्रजी, एकछिन त्यो फुर्किदिया उनको हामीले अलिकति फुर्कियाएर उनले गर्न आएको काम एउटै भयो भने उनले गर्ने हो, त्यो अर्कै भयो भने गर्दैन नि। हिजो अस्ति पनि त्यहाँ ए हुन्न यो हुन्न भने होइनन् कतिपय कुराहरूमा। यसो सुन्नु त राम्रोसँग, त्यो उनले गर्न खोजेर हामीले भनेको कुरा मिल्यो भने हुन् त्यसलाई गरिहाल्छन्, नत्र भने ओहो उनी कम ठिक छन् यसै फुर्किया भएर सबैले भिडाइदिइहाल्छ नि उनलाई नि, उनी कम बाटो छन्। यो हामी भिडलाई उचालेर त्यो भिडलाई नै फेरि थतारेर उनी फुत्किन, अपरेटर त त्यो फुत्किनु पर्छ नि त, अपरेटर त मर्दैन नि सकेसम्म, मर्ने कोसिस गर्दैन नि।
आरबिजीको हो हेर्नुहोस्, point to be noted कुरा आरबिजीको आइसक्यो हेर्नुहोस् सर, आरबी सरको चाहिँ नि आइसक्यो हेर्नुहोस् सर। तपाईँहरू जुन कुराको पछाडि लागिरहनु भएको छ त्यो कुराको सत्यतामाथि तपाईँहरूले चाहिँ नि विश्लेषण गर्न जरुरी छ हेर्नुहोस् सर।
बस कुरो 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 त्यही होला।
बुझ्नुभयो नि तपाईँहरूले? मैले भनिनँ कि उहाँहरू एक्सपर्ट होइन भन्ने कुरा चाहिँ मलाई लाग्दैन, एक्सपर्ट हो। तर तपाईँहरू 300 कतिवटा, 17-18 कतिवटा कम्पनी छ, उहाँ ती व्यक्तिहरू, ती त्यहाँ हुने मेम्बरहरूलाई थाहा हुन्छ क्या, त्योभन्दा बढी कुराहरू आफ्नो कम्पनीको बारेमा उहाँहरूलाई थाहा हुन्छ। तपाईँहरूले उहाँहरूसँग एक्सेस बढाउनु भयो भने कम्पनीको रियालिटी के छ उहाँहरूलाई थाहा हुन्छ, उहाँहरूले भन्नुहुन्छ। अदरवाइज कसैले चाहिँ
उहाँहरूले चाहिँ अनि पैसा कमाऊ भनेर भनिदिन्छ दाइ, के के हो कुरो?
यस्तो छ है, आफ्नो पर्सनल रिलेसनको कुरा हुन्छ हेर्नुहोस् सर, पैसा कमाऊ भन्ने कुरा होइन, त्यसको रियालिटी के हो भन्ने कुराहरू उहाँहरूलाई बेसी थाहा हुन्छ। हेर्नुहोस् स्यान्जोजी, कुरो त्यो हो। मैले चाहिँ नि यहाँ कसैलाई चाहिँ नि कसैले यो कुराहरूमा चाहिँ गलत गर्यो भन्ने कुरा होइन, म चाहिँ विज्ञ बन्न खोजेको चाहिँ होइन है। म चाहिँ कुनै पनि 1%, इभन 1% पनि चाहिँ नि मैले चाहिँ यहाँ ल्याकत राख्दिनँ कि मैले केही कुराहरू तपाईँहरूलाई सिकाउँ जस्तो चाहिँ मलाई लाग्दैन। यहाँहरू सबैजना एक्सपर्ट हुनुहुन्छ, सबैजना विज्ञ हुनुहुन्छ हेर्नुहोस् सर। यो चाहिँ नि मेरो पूर्ण विचार राखेको हो, तपाईँहरू यसमा डिसएग्री पनि हुन सक्नुहुन्छ हेर्नुहोस् सर, कुरो त्यो। तर मैले हिजो जुन चाहिँ नि मैले हिजो
ड्राइभर हो, ड्राइभर हो, सबैलाई सँगै लिएर जान्छु भन्छ, तर कुनै ठाउँमा लगेर दुर्घटना गराउँछ, तर ऊ बाँच्छ, तर अर्को यात्रु चाहिँ घाइते हुन्छ, त्यो कुरा बुझ्नुहोस्, त्यति हो।
जुन चाहिँ नि मैले हिजोको जुन चाहिँ त्यो अडियो सुने मैले, त्यस पछाडि चाहिँ मलाई यो कुरा चाहिँ मनमा एकदम खट्क्यो हेर्नुहोस् सर, हेर्नुहोस् एकदम ज्यादै खट्क्यो।
के सुन्नुभयो हिजो?
हामी चाहिँ नि
भोलि पनि सुन्न पाउनुहुन्छ।
हिजो हो नि हो सर, हाम्रो के अरे हाम्रो सरी हाम्रो धर्म सर चाहिँ नि हिजो के के भयो है त्यो कुराहरू सुने मैले हेर्नुहोस् सर, एकदम मौन बसेर चाहिँ नि सुने। अनि चाहिँ नि म आफैलाई पनि धिक्कारेँ हेर्नुहोस् सर एकपटक चाहिँ। सबैभन्दा पहिला चाहिँ सर्वप्रथम चाहिँ नि मैले
ल भोलि विष्णु बस्याल र दिपेन्द्र दाई मात्रै बोलेको सुन्न पाउनुहुन्छ है।
एक्ज्याक्टली हो त्यो सुन्न चाहिँ नि म चाहिँ एकदम धैर्यवान भएर बस्नेछु हेर्नुहोस् हाम्रो धर्म सर।
कति कति बेला हो नि सर?
त्यो वातावरण बनाउनुहोस् धर्म सर।
हो उहाँहरू दुईजना बिच
अब विष्णु बस्याल सरले कति बजे भ्याउनुहुन्छ? अब उहाँसँग कुरा भएको छैन।
हो उहाँहरू दुईजना बिच मात्र स्पेसिफिक कुराहरूमा चाहिँ सुन्न पाइयो भने चाहिँ म फेरि आफूले आफूलाई धिक्कार दिनँ है सरहरू। उहाँहरूलाई एसेसमेन्ट गर्न चाहिँ
भोलि के आज धर्मजी? धर्मजी भोलि कि आज?
आज अलि टाइम मिल्दैन होइन, भोलि चाहिँ
ए ए ल ल, भोलि बेलुका राति नै होला नि।
भोलि
दिपेन्द्र
सरहरू
आउँदा विष्णु बस्याल भाग्ने, अनि दिपेन्द्र गइसकेपछि विष्णु बस्याल आएर फेरि रोइलो आएर गर्ने, यो चाहिँ परिपाटी नबनोस्।
होइन सर, सबै यो चाहिँ सबै मिलीभगत हो। अनि यो मास सेन्टिमेन्टलाई कसरी डाइभर्ट गर्ने भन्ने उहाँहरूको प्लानिङ हुन्छ सर। जस्तै त्यो जोशी चाहिँ 1000
हो।
प्लान
पुर्याउने, ल जोस देखाउनुहोस् जोस देखाउनुहोस् भन्दै 400।
त्यो मलाई थाहा भएन। विष्णु बस्याल दिपेन्द्र अग्रवाल मिलुन् या झगडा गर्नु त्यो पनि थाहा भएन। यहाँ डेली तपाईँको यही विषयमा चर्चा भएको हुनाले भोलि लास्ट, भोलि एक दिन चाहिँ उहाँ दुवैजनाको बोलेको सुन्न पाऊँ होइन, पर्सिबाट त्यो चाहिँ नहोस् भन्ने कुरा हो कि के हो
हो धर्म सर एकदम राम्रो
हो।
है?
कन्सेप्ट,
नै भने
होइन होइन,
एकदम राम्रो।
सधैँ हामी
किनभने त्यो वातावरण बनाऊ, किनभने उहाँ दिपेन्द्रजीले आउने बित्तिकै उहाँ चाहिँ नि विष्णु के अरे विष्णु सर भाग्नुभयो, पछि भोलिपल्ट
धर्म सर, धर्म सर, उहाँहरू
होइन, अब त्यो भाग्नुभयो के गर्नुभयो त्यो हाम्रो मतलब
दिपेन्द्रजीले
होइन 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 धर्म सर, उहाँहरू जुन दिन दुवैजना मिलेर कुरा गर्नुहुन्छ नि त्यो दिन फेरि बजार बढ्छ के।
भएन।
हो।
अब भोलि हेरौँ होइन।
100% त्यो दिन उहाँहरूको सबैको चाहिँ यो मिलीभगत हो। अनि जुन दिन चाहिँ 1000 जोशी पुगेन 400मा हाराहारीमा सल्टाउँदाखेरि त्यो 20 साललाई गाली गरेर दुनियाँ गरेर त्यहाँ पनि मास सेन्टिमेन्ट डाइभर्ट गर्ने कुरा भयो।
यस्तो छ हेर्नुहोस्,
हिजो नि अब।
यस्तो छ हेर्नुहोस् उहाँहरू हेर्नुहोस्
अब मैले आज चाहिँ अब फेरि यस्तो हो कि तपाईँको विष्णु बस्याल सर भेट हुँदैन होइन, उहाँको के अरे आउनुहुन्छ ढिला, नै भने आजै हुन्थ्यो। फेरि हाम्रो दिपेन्द्र सरको
होइन होइन सर, तपाईँ ढुक्क हुनु, त्यो उहाँहरू दुईजना मिलेर कुरै गर्नुहुन्न। त्यो जुन दिन बजार बढ्न सुरु गर्छ नि त्यसपछि बल्ल मिलेर ल भाइ उहाँहरू हामी पोइन्टमा आयौँ भनेर भन्नु होला, नत्र भने यो उहाँहरूलाई पनि उत्तर दिन गाह्रो छ नि त। अब हिजो तिनवटा के अरे फाइनेन्समा सर्किट लाग्छ भने त्यो लागेन, किन भन्दा सल्टाउनु थियो। अब मान्छेले त्यो क्वेसन सोधेर ऱ्याक ऱ्याक्सी पार्छन् नि, अनि उहाँहरूले कसरी मास सेन्टिमेन्टको डाइभर्ट गर्ने ध्यान भनेर भन्दाखेरि एउटाले अर्कोलाई गाली गरेर अनि मान्छेहरू खुसी हुन्छन्, त्यसैमा रमाउँछन्, त्यसैमा ध्यान डाइभर्ट हुन्छ।
पहिला
अनि त्यसपछि आफूले क्वेसनको आन्सर दिनु परेन,
विष्णु बस्याल सर पहिला भाग्ने, पछि 12 बजे पछाडि फेरि आएर त्यही ग्रुपमा आएर फेरि कुरा गर्ने।
फेरि आउने अनि उहाँ नेट सोलो नेट कुरा गर्दा गर्दै उहाँ चाहिँ आफ्नो डाटा अफ गरिदिने, अनि नेट काटियो भनेर भन्ने, सबै यो मिलो भगत त हो नि।
हेर्नुहोस् सरहरू, हेर्नुहोस्, हो यही कुरामा हेर्नुहोस्, हो
सब कुरा मिलाउनु त हो नि। यस्तो छेपाराहरू आउँछ भने एउटा टोपी लाउने, अर्को शिर खाली गरेर आउने, दुईटाको भेट हो नि त हो नि यहाँ।
सरहरू हेर्नुहोस्, तपाईँहरू
हामी शिर खाली गरेर आउने, अर्को टोपी लाएर ल्याएर आउने।
हेर्नुहोस् सरहरू, अब फेरि त्यही कुरा आयो, फेरि त्यही कुरा आयो सरहरू, फेरि त्यही कुरा आयो। के कुरा आयो भन्नुहुन्छ भने उहाँहरू मिल्नुभयो भने बजार बढ्छ। हेर्नुहोस्, हामीहरू त्यस्तोको पछाडि छौँ के। तपाईँहरू अहिले के बुझिरहनु भएको छ भने उहाँहरू मिल्नुभयो भने बजार बढ्छ।
हो,
हेर्नुहोस् त, हामी कस्तो प्रवृत्तिको पछाडि छौँ।
होइन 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 सर, गलत अर्थ लाग्यो।
त्यो
उहाँहरूले बजार बढाउने
हामीले चाहिँ
त गलत हो, गलत हो।
घटाउने त होइन कि, तर पनि उहाँ त्यस्तो सेन्टिमेन्ट भयो भने उहाँहरू मिले जस्तो कुरा गर्नुहुन्छ मात्रै भन्नु खोजेको, उहाँहरूले बढाउने घटाउने चाहिँ
हामीहरू हो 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 त्यसरी भन्नु पर्यो, होइन भने उहाँहरू मिल्नुभयो भने बजार बढ्छ भन्ने जुन कन्सेप्ट चाहिँ मैले बुझेँ त्यो गलत हो है,
होइन। बजार बढ्ने सिनारियो भयो भने उहाँहरू दुइटै मिलेका कुरा चाहिँ गर्न आउनुहुन्छ त्यो।
गलत हो। हेर्नुहोस्, उहाँहरू मिल्ने भन्दा पनि उहाँहरूको जुन पोइन्ट अफ भ्यू मिल्ने हो, त्यति बेला उहाँहरू मिल्ने होइन, उहाँहरूको पोइन्ट अफ भ्यू उहाँ
हो विचार मिल्ने हो, विचार मिल्ने हुनु पर्यो। हामीलाई चाहिँ दुवैको विचारहरू सुन्न मन लाग्छ। उहाँहरू आउँदाखेरि हामी 400बाट सिधै 800मा पुग्छौँ होइन, 200बाट 400मा पुग्छौँ।
हो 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 हो,
तर दिनकै हामी चाहिँ उहाँहरूकै अब विष्णु बस्यालले यो भन्यो, दिपेन्द्र अग्रवालले यो भन्यो भनेर सुनिराख्ने, त त्यही अनुसार रुम चल्न थालेको भएर
त्यही त मैले सुनिरहेको थिएँ।
होइन, धर्म सर, धर्म
भोलि चाहिँ
हो, मैले चाहिँ नि हो,
सर, धर्म मैले भने यहाँ धर्म सर, आज दिपेन्द्रलाई हाई हाई, विष्णुलाई बाई बाई, भोलि विष्णुलाई बाई बाई, दिपेन्द्रलाई हाई के अरे गाली गर्ने त्यस्तो सिस्टम चाहिँ नबसोस्। सबैलाई राम्रै रेस्पेक्ट रूपले हेर्न पाऊँ, बुझ्न पाऊँ, बजार आफ्नै गतिले चल्न पाओस्, बजार आफ्नै गतिले चल्न पाओस्, म चाहिँ त्यो भन्छु है।
हामी अहिले पनि दुईजनै व्यक्तिको पछाडि छौँ कि। हेर्नुहोस्,
होइन सर,
हामी अझै पनि हेर्नुहोस् सरहरू,
उहाँहरू चाहिँ बजारको एउटा फ्याक्टर हुनुभयो सर होइन। तर हाम्रो उद्देश्य उहाँहरूको कुरा सुन्ने होइन, हाम्रो उद्देश्य लगानी गर्ने र धन पैसा आम्दानी गर्ने हो होइन।
नाइ नाइ नाइ, होइन होइन, एउटा कुरा के छ भने एउटा कोहीको शिक्षा छ, हामी शिक्षा पनि मान्छौँ, कसैको मूर्खताको रूपमा चाहिँ मूर्खता र शिक्षा दुवै जोडेर मनी पावरको रूपमा नि बजार एउटा चलायमान भइरहेछ, त्यो छुट्टै शिक्षा हो, त्यसलाई पनि हामीले बुझ्छौँ। तर भोलि एक्ज्याक्टली बजार कुन गतिले जान्छ त्यसलाई पनि हामीले राम्रो रूपले बुझ्न जरुरी छ भन्ने चाहिँ मेरो बुझाइ है। तर यो मनी पावरले मात्रै बजार सबैलाई ड्राइभ गर्न सक्दैन,
होइन सर, बजारले लो लगाउने लगाउने बेला भयो, अब त योभन्दा बढी घट्दैन भन्ने मास सेन्टिमेन्ट भयो भने आएर चाहिँ ल अब चाहिँ यो सेक्टर बढ्छ या यो हुन्छ त्यो हुन्छ भनेर भन्न सबैलाई सजिलो रहेछ सर।
किनभने एउटा
तर बजार एउटा
ग्रुपले मात्रै चलायमान गरेर सबै बजारलाई चाहिँ नि हाँक्न चाहिँ सक्दैन। म चाहिँ यो ग्यारेन्टेड दिन्छु, म
त्यो चाहिँ सक्दैन सर, तर एउटा दुइटा सेक्टरमा अलिक सर्किटै रूपमा गयो भनेदेखि चाहिँ एउटा दुइटा स्टक, दुई चारवटा स्टक चाहिँ एउटा सेक्टरमा गयो भनेदेखि चाहिँ मास सेन्टिमेन्ट पोजिटिभ चाहिँ हुनसक्छ, त्यो चाहिँ सम्भावना हुन्छ।
सक्दैन हो। त्यसो हो, त्यो किनभने सबै सेक्टर चलाउन सक्दैन, यो चाहिँ मेरो बुझाइ। तर बजार चल्न सबै सेक्टर चल्नुपर्छ। यो एक दुई सेक्टर भनेको कति दिन चल्ने भन्ने हो क्या, तपाईँ यसरी बुझ्नुहोस्, त्यसको समय हुन्छ, कति समयसम्म चल्ने
हो कुरो चाहिँ नि के आयो भन्नुहुन्छ भने सरहरू, हाम्रो सरोजजीले लेख्नुभएको छ, कङ्गाल चाहिँ नि धेरै कमी कमजोरीका बावजुद पनि हामीहरूभन्दा चाहिँ अब्बल भनेर भन्नुभएको छ। हेर्नुहोस् सर है, तपाईँहरू कुरो बुझ्नुहोस्, कुरो त्यो हो। दुईजना व्यक्तिहरूको पछाडि हात मुख खुट्टा सबै धोएर नलाग्नुहोस् तपाईँहरू है। मार्केट त्यतिमा मात्र सीमित छैन हेर्नुहोस् सर
हो, म भन्छु त्यो।
है।
तर कुनै व्यक्ति मार्फतबाट बजार चलायमान भएको म पनि हेर्न चाहदिनँ। बजार भनेको अल टाइमर सबै सेक्टरबाट सबै क्षेत्रबाट चल्नुपर्छ, सबै स्टकहरू चल्नुपर्छ सर।
तपाईँलाई कुनै व्यक्तिबाट गाइडेड छ मार्केट भन्ने लागेको छ भने तपाईँलाई मनको बाघले खाइसक्यो हेर्नुहोस् सरहरू है।
यो गाइडेड पक्कै पनि, पक्कै म चाहिँ भन्छु कुनै व्यक्तिबाटै गाइडेड छ, त्यो चाहिँ व्यक्तिबाटै गाइडेड छ।
तपाईँलाई मनको बाघले खाइसक्यो हेर्नुहोस्, तपाईँलाई मनको बाघले खाइसक्यो।
अहिलेसम्म हेर्दाखेरि एउटा व्यक्तिबाट बजार गाइडेड छ आजको सिस्टम अनुसार।
तपाईँ ओसो तपोवनतिर गएर चाहिँ
केशव सर,
भोलिदेखिको
नि
बजारमा कुनै कम्पनी बढाउन छ भने घटाउन छ भने किता चाहिन्छ हेर्नु, बढाउन छ भने पैसा चाहिन्छ है।
हो।
हो।
त्यसको यो बढ्न हुन्छ या घट्न हुन्छ भनेर न नियामकले भन्न सक्छ न हामीले, होइन। त्यहाँ सबै मास जब कसैले पैसा लगाएर माथि माथि प्राइस पुऱ्याउँछ भने त्यहाँ मास लागेको हुन्छ। जब मासले प्रफिट बुक गर्छ र तपाईँको प्रफिट बुक गरिसकेपछि त्यो सस्टेन हुन सकेन भने त्यो लेभलमा त्यसमा बेरिस हुन्छ होइन, प्राइस घट्छ। यो कसैलाई पनि अधिकार छैन, न नियामकले भन्न सक्छ न कसैले पनि भन्न सक्दैन। त्यही भएर खुल्ला छोड्नुपर्छ।
ओ धर्मजी, म तपाईँलाई एउटा उदाहरण दिन्छु। हिजो गोर्खा फाइनेन्समा
कम्पनी गोर्खा फाइनेन्सै किन भन्नु पर्यो र होइन?
600 तपाईँलाई म एउटा मैले कुनै पनि म कुनै पनि कुनै पनि
हिजोको दिनमा त्यही हाइड्रो पनि हेर्नु न, हाइड्रोमा कोही केही बोल्यो, बोलेको छैन नि। गोर्खा फाइनेन्सको किन नाम लिनु पर्यो?
हो, यहाँ सुन्नु हो, मैले एउटा उदाहरण दिएको
तपाईँसँग सर्वोत्तम छ भने तपाईँको सर्वोत्तमको प्राइस बढाउने कसैले यहाँ ठेक्का पनि लिएको छैन। जुन बेला तपाईँको कोही व्यक्तिले त्यो प्राइस माथि माथि तान्दै लिएर जान्छ त्यसपछि बढ्छ है, र त्यसको प्राइस तल आउने कसैले ठेक्का लिएको पनि छैन होइन।
छैन।
त्यो खुल्ला छोडिदिनु पर्छ कि हामी अरू कम्पनीको नाम किन लिनु पर्यो?
मैले हिजोको कारोबारलाई मैले हेर्दैछु क्या। हिजोको कारोबार कसैले 80सम्म 84सम्म चाहिँ कारोबार 80सम्म बसेका छन् सेलिङ होइन, 80सम्म सेलिङमा बसेका छन्, खाने मान्छे कोही छैन। तर पनि फ्याट त उसले राख्ने बित्तिकै बजार बढ्दै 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 भनेपछि एउटा व्यक्तिमा रहन्छ त रिभर, त्यसको रिभरको एउटा बाढी हिजो 33-34मा गएर बजार इनिङ हुनु परेको परेन।
ए केशवजी,
तपाईँ हेर्नु न, मेन मनी पावर एउटा व्यक्तिकोमा परेको परेन।
ए केशवजी, बजारमा त्यस्ता मान्छे धेरै चाहिन्छन् अझ। त्यो धेरै नभएर त हाम्रो सबै सेक्टरहरू चाहिँ उठ्न नसकेका हो नि त। केही एक दुईवटाले मात्रै पर्फर्मेन्स गरिरहेको, त्यही भएर त हो नि।
हिजो वारेन्ट जारी गर्दै, हिजो वारेन्ट जारी गर्दै गर्दै उसले जारी गरिरहेछ, ल शक्ति भए खाऊ, शक्ति भए देऊ, कसैले दिनु चाह्यो
त्यस्ता मान्छेहरू धेरै चाहिन्छन्, त्यस्ता पैसा भएका। होइन, त्यस्तालाई भन्छन् क्षमता भएको व्यक्ति क्या केशवजी।
हो।
त्यो क्षमता भएको व्यक्ति भएपछि मात्रै बजारमा रौनक आउँछ। अहिले बजारमा क्षमता भएको व्यक्ति धेरै छैनन्, त्यही भएर हाम्रो बजार सुस्ताएको हो। क्षमता भएको व्यक्ति पनि चाहियो र कम्पनीहरू पनि अलिक कम्पनीहरूले नै अलिकति राम्रो आम्दानी गर्न थाल्न पर्यो, अनि क्षमता भएको व्यक्ति पनि हुनु पर्यो। यी सबै कुरा मिलेपछि मात्रै बजार माथि जान्छ।
पानी मरुवा लगानीकर्ता भएपछि बजारले गति लिन्छ त सर।
अनि पानी मरेर तपाईँ हामीसँग अब किनेर सक्यो, थप पैसा छैन, अनि के गर्ने त ल भन्नु त? अनि नयाँ फ्रेस पैसा भएको मान्छे चाहियो नि त।
पानी कसलाई भन्ने, स्टप लस गरेर हिँड्नेलाई कि होल्ड गर्नेलाई?
होइन, यहाँ सुन्नु न, त्यही पनि के अरे 1083 परेको सर्वोत्तम सिमेन्टको चाहिँ यहाँ खासै त्यस्तो धेरै चर्चा भएको देख्दिनँ म। जुन चाहिँ अहिले 300 लगभग 350 रुपियाँ घटेर तल आएर बसिरहेको छ, त्यही 900 800 850 900को हाराहारीमा पुगेको गुफलको चाहिँ।
ए सर, हेलो सर, हेलो, 350 कसरी भन्नु तपाईँ?
हजुर,
554 रुपियाँको चाहिँ नि स्टक 700 चान्चुनमा 680 चान्चुन 300 चान्चुन कुरा आयो। तपाईँ कसरी कुरा गर्दै हुनुहुन्छ?
हँसाउनु भयो। उहाँले भन्न खोज्नु भएको चान्चुन 1100 पुऱ्याएपछि मान्छेले
अब कुरा त सुन्नु पहिले के छ सर यार, द्याट मान्छे
के गर्नुहुन्छ?
त्यत्रो किता खाएका थिए, त्यति माथि पुऱ्याएर भने त्यहाँबाट यति करेक्सन भएको भन्न खोज्नु भएको।
त्यस्तो लफैमा कुरा नगर्नु न।
उहाँले फेरि के भन्नुहुन्छ हो, नसकिने भयो।
त्यही त नि।
500 चान्चुनको चाहिँ नि 500 चान्चुनको स्टक चाहिँ
1475को नवीन ब्याङ्किङ छ हो, नवीन ब्याङ्क 1475को।
त्यो एउटा मात्र स्टक होइन, डबल पनि भएको छैन है।
600 चाहिँ नि 84-85 कुरा आएको।
तपाईँहरूलाई म डबल भएको स्टक होइन, म अहिले 20वटा 20देखि 30वटा तपाईँलाई भनिदिन सक्छु म।
कुनै त 3 गुणा पनि भएका छन्।
होइन, तपाईँले बढेको मात्रै भन्नुभएको होला, आजसित भएको स्टक भन्न सक्नु भएन नि त।
यसो हेर्नुहोस् त पढेर। तपाईँहरूले अस्ति नै पनि
3 गुणा होइन सर, 4 गुणा पनि भएको थियो, हाइड्रो 4 गुणा पनि भएको थियो।
सुन्नु न, अस्ति नै तपाईँहरूले पनि होइन त्यो एनएचसिएललाई बिर्सिनु भएको थियो, त्यो जोशी कि हुर्जालाई भन्नुहुन्थ्यो, त्यो डबल पनि भएको थिएन। एनएचसिएल 160 62मा किन्ने मै थिएँ होइन। अब तर अब मैले तर त्यो खस्ने पुगेको होइन त, त्यो कति गुणा बढ्यो त्यसको त कसैले चर्चा गर्नु भएको थिएन।
140वटा भन्नु न, 140वटा हो त्यो। हो त नि, त्यही त नि, म त्यही अचम्म लाग्छ कि यहाँ मान्छेहरू के चर्चा गरिराखेको होला त।
एउटा कतिजना मान्छेहरू चाहिँ दिपेन्द्र दाईलाई एट्याक गर्ने, हाम्रो विष्णु बस्यालजीलाई एट्याक गर्ने, अब अरू कोही आएर बोल्नुहुन्न, आएर बोल्ने दुईजना हो होइन, अरू त आएर बोल्न छोडिसक्नुभयो। तपाईँहरू पनि यो दुईजनाको पछि पर्नुहुन्छ क्या धेरैजना। त्यो चाहिँ अलि चित्त नबुझ्ने कुरा है।
त्यही त मैले भन्छु, तपाईँहरू कसैको पनि पछाडि नलाग्नुहोस् भनेर मैले उहाँहरू सम्पूर्ण हाम्रो चाहिँ नि क्लब हाउसमा आउने ज्ञान गुणका कुराहरू बाँड्ने र लिने सम्पूर्णलाई चाहिँ नि मैले चाहिँ नि के चाहिँ अनुरोध गरिरहेको छु भने तपाईँहरू
1475को नबिल बैङ्क मैले चाहिँ 100 किता अझै छ हो। कति पर्सेन्ट घाटा भयो होला हेरिदिनु त।
स्पेसिफिक व्यक्तिको पछाडि चाहिँ नि नलाग्नुहोस्। हेर्नुहोस् बागलुङ्गे दाइ है, तपाईँले पसल बन्द गर्नुभयो कि भएन है, तपाईँले पसल चाहिँ बन्द गर्नु भएन।
होइन, कति पर्सेन्ट घाटा भयो होला हेरिदिनु न, कति पर्सेन्ट घाटा भयो होला?
त्यो त कुरो छ, मेरो 1035को हो एनआइसी एसिया, अहिले हेर्नु त कति पर्सेन्ट घाटा लाग्यो त, हिसाब गर्नु त।
हेर्नुहोस्
त्यस्तो हिसाब गरेर मान्छे यहाँ कराएर केही फाइदै छैन क्या त्यो।
हो त हेर्नुहोस्,
किन त्यो कोचिरहने क्या, एउटालाई कोच्ने अर्कोलाई कोच्ने कामै नगरे हुन्छ क्या यहाँ खासमा।
हेर्नुहोस् तपाईँहरूमा विश्वास नै छैन, तपाईँहरूमा आफूमा आफूभित्रै विश्वास छैन। कसैले चाहिँ नि स्टक उडाइदियोस्, कसैले चाहिँ नि एउटा चाहिँ नि लाइन देखाएर चाहिँ नि मार्केटलाई यो बिन्दुसम्म ल्याइदियोस्, त्यतातिर हुनुहुन्छ तपाईँहरू। तपाईँहरू त दुईजना व्यक्तिको पछाडि हुनुहुन्छ। तपाईँहरू पोलिसी मेकरहरूको थाहा छैन, को कहाँ छ के गरिरहेको छ थाहा छैन। मार्केट मेकर के सरी हाम्रो चाहिँ नि एक्सपर्टहरूले कहाँ के गरिरहेछ, कसरी चाहिँ त्यसको इभ्यालुएसन गरिरहेछ भन्ने कुराहरू तपाईँहरूलाई थाहा छैन। जस्ट एउटाले चाहिँ स्पेसिफिक स्टकको प्राइस हाई गरिरहेछ, एउटाले चाहिँ कुनै पनि त्यो ओहदामा नभएको व्यक्तिले चाहिँ नि इकोनोमी क्र्यास भयो, देश सकियो, टाँट पल्ट्यो भनेको छ। यी दुई व्यक्तिको पछाडि चाहिँ नि तपाईँहरू रमिरहेको भएको छ। हेर्नुहोस् सर, यो कुराहरू तपाईँले आजैका मितिदेखि अहिलेको यो टाइमदेखि चाहिँ नि त्याग्नुहोस् यी कुराहरू सरहरू। चाहिँ तपाईँहरूलाई मैले चाहिँ यति भन्न चाहेँ सरहरू, यसलाई चाहिँ नि तपाईँहरूले अन्यथा चाहिँ नि नलिनुहोस्। मैले फेरि पनि भनेको छु, मैले चाहिँ तपाईँहरूलाई यी कुराहरू भन्ने ल्यागत चाहिँ राख्दिनँ। हेर्नुहोस् तपाईँहरू आफूमा धेरै विज्ञ व्यक्तिहरू हेर्नुहोस् सरहरू है, कुरो त्यो हो।
हामी कुनै व्यक्तिको कुरा काटेर कुरा गरेर या त्यसलाई होच्याएर या त्यसलाई घोचेर बस्नुभन्दा बरु कुनै स्टकको बारेमा होइन त्यसको आन्द्रा भुँडी केलाउँदाखेरि राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
सर, स्टकको आन्द्रा भुँडी केलाउन लाग्दाखेरि आन्द्रा भुँडीमा के पनि छैन, गाई गाई गुदी के पनि छैन है। अब तर त्यही स्टक उड्छ। अब के गर्नुहुन्छ तपाईँ? तपाईँ त्यसमा लगानी गर्नुहुन्छ?
यस्तो हो नि त सर, त्यो स्टक कतिखेर कहाँ पुगेको छ, कतिखेर कसले किनेको छ, त्यो सबै हेर्नु पर्यो नि त सर। आन्द्रा भुँडी भनेको तपाईँलाई त्यसको गुदी मात्रै हुँदैन नि त, त्यसको छेउछाउको सबै थोक हुन्छ नि त आन्द्रा भुँडीमा त, होइन?
पहिला यही क्लब हाउसमा लगभग हाम्रो भेटरानदेखि लिएर सबै धेरैजना आएर बोल्नुहुन्थ्यो, अहिले किन आउनुहुन्न त? तपाईँहरूले खेदो खन्नुहुन्छ, उहाँको कुरा सुन्नै चाहनुहुन्न। त्यो उहाँहरूभन्दा तपाईँ हामी जान्ने हुन्छौँ, उहाँ आउनुभयो भने उहाँलाई हामीले उल्टो हामीले सिकाउँछौँ, गाली गर्छौँ।
त्यही त
अब कसरी आउने त?
गाली गर्छौँ हौ, होइन सिकाउँदाखेरि त ठिक छ ल, गाली गर्नु राम्रो होइन कि कसैलाई पनि, चाहे जोसुकै होस् होइन, गाली चाहिँ गरेको नराम्रै हो त्यो चाहिँ।
यस्तो भयो कि हामीले अलिकति यो 10% 20% एकछिन है दाइ,
नाइ नाइ, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नु, गाली हामीले कसैलाई पनि गरेको छैन, गाली हामीले कसैले पनि गरेको छैन। लगानी गर्ने र जो मानिस त्यो लगानी अनुसार जो मान्छे ढल्केको छ, त्यसमा लगानीमा पहुँच
बिएस सरले केही भन्न खोज्दै हुनुहुन्छ ल, बिएस सरले सुनौँ सर,
दाइ गाली तपाईँले गर्नु भएन होला, मैले गरिनँ होला, तर कति गाली
दिएको छ, त्यो अनुसारलाई त्यसलाई हामीले उठ्छ सर।
बिएस सरको सुनौँ त, बिएस सरले चाहिँ केही भन्न खोज्दै हुनुहुन्छ, बिएस सरले केही भन्न खोज्दै हुनुहुन्छ, उहाँको सुनौँ त सरहरू, उहाँले केही भन्न
गर्नुभयो सुन्नु भएको छ नि त।
हामी कस्तो भयो भने यो 20-25% ट्रेडिङ गर्ने स्क्रिप्टहरू सर्लक्क माथि बेचिसके पछाडि अनि सबै बेरिस हुने खालको मनस्थिति चाहिँ व्यक्त गर्छौँ।
खोज्दै।
सबैलाई चाहिँ मार्केट बढ्नभन्दा घट्नमै चाहिँ फाइदा देखेको चाहिँ मैले यसो भान पाएँ। तपाईँ अब यता 60-70% इन्भेस्टिङ पोर्टफोलियो चाहिँ लाइन लाइन झरेको थाहा छैन। तपाईँहरू कुरा गर्दाखेरि चाहिँ अब यी ठुलाले चाहिँ यस्तो भने, यसले यस्तो भने भन्दा पनि पार्टिकुलर आफ्नो चाहिँ म्यानेज गरेर जानु पर्यो कि आफ्नो फाइनेन्सियल म्यानेजमेन्ट गर्नु पर्यो। अब एकैचोटि किन्न सक्ने क्षमता पनि राख्नु भएन, त्यो डिभाइड गरेर किन्नु पर्यो। अब त्यहाँ अब अहिले केशव दाईको धेरै आज अलि रोइलो भइरहेछ क्या, मैले अघि नै विचार।
ए, त्यस्तो पो सर भन्नाले धेरैले पोर्टफोलियो खाली गरेर बसेका त्यहाँबाट घटे हुन्थ्यो भन्ने मनसायले बसेको जस्तो
मेरो रोइलो केमा प्रश्न पारिदिन्छ। मेरो रोइलो केमा
सरको कुरा
बुझ्नुभयो होइन? त्यो भनेदेखि त बजार उड्नको
मैले जे देखेको छ त्यही भने।
पोइन्ट नोटेड कुरा हो है सरहरू।
लागि उपयुक्त समय रहेछ त नि।
हेर्नुहोस्, बिएस सरको कुरा पनि पोइन्ट टु बी नोटेड कुरा हो। तपाईँहरूले यी र यावत कुराहरूमा चाहिँ नि ध्यान दिन जरुरी छ। हेर्नुहोस् सरहरू है, तपाईँहरू फेरि पनि मैले भने, फेरि पनि जोरदार साथ चाहिँ तपाईँहरूलाई मैले भने है, यस्ता कुराहरूमा तपाईँहरू ध्यान दिनुहोस्। आफू को हो, आफूले चाहिँ के गर्ने हो है, कुन स्ट्राटेजी अपनाउँदा चाहिँ नि म सक्सेस हुन्छु स्टक मार्केटमा भन्ने लाग्छ, त्यतातिर लाग्नुहोस् तपाईँहरू। कसैले बोलिदिएकै भरमा चाहिँ नि, कसैले टार्गेट तोकेकै भरमा चाहिँ तपाईँहरू त्यसको पछाडि लाग्नुभयो भने तपाईँहरू अहिले त क्षणिक पर्सेन्टेजमा कमाउनुहुन्छ है। तपाईँहरू टाइम्समा कमाउने चाहिँ सपना नदेख्नुहोस्। तपाईँहरूले टाइम्समा त कहिले पनि गेन गर्नुहुन्न, पर्सेन्टेजमा अहिले कमाउनुहुन्छ, टाइम्समा त तपाईँले लुज गर्नुहुन्छ। हेर्नुहोस् सर, त्यो पनि बुलमा गएपछि। हेर्नुहोस् है सर, कुरा त्यति हो। That's sir, तपाईँहरू बोल्नुहोस्, म सुन्छु। I love to listen sir, thank you.
खै त बोलचाल हाम्रो कङ्गाल सरले बोल्न छोडेपछि बोल्ने बोली नै बन्द भयो, के भयो? ओम सर, ओम सर नमस्कार है, ओम सर नमस्कार।
तपाईँहरू बोल्नुहोस् है सरहरू, तपाईँहरू बोल्नुहोस्, म सुन्छु।
हजुर हजुर, नमस्कार सर, नमस्कार सबै साथीहरूलाई नमस्कार, गुड इभिनिङ।
नमस्कार।
के छ सर हालखबर?
ठिक छ सर, आज त गुड फ्राइडे।
बजारलाई कसरी हेर्दै
म
बजारलाई कसरी हेर्दै हुनुहुन्छ? भोलि पर्सि कस्तो कस्तो रणनीति अप्नाउँदै हुनुहुन्छ भने सर?
बजारले यो डब्लु जस्तो बनाउँछ कि जस्तो लागेको छ सर मलाई। I may be wrong. यो क्यान्डल यसो हेर्दा डब्लु स्टाइलले अब चल्ने हो कि जस्तो मानेको छु। अब अहिले बजारमा स्ट्राटेजी त के गर्ने सर, अलिअलि लो लोमा भेटेको चिजहरू थोरै थोरै किन्ने हो। अब लगभग लगभग किन्ने पैसाहरू खासै छैन सर। अलिअलि यसो चाहिँ 20-25% भएको क्यासलाई अब बजारमै लाउने हो सर। अरू त नयाँ केही छैन सर, अब बिक्री गर्ने अहिले स्थिति छैन, बेचिन्न हेर्नु यस्तो बेलामा। एक्सट्रिमली अलि मजाले किनौँ भने पनि क्यासमा पनि अलिअलि त बस्नै पर्यो, अपर्च्युनिटीहरू आउँछ। अनि अहिले चाहिँ हेर पर्ख र जाऊ, अहिलेको मेरो चाहिँ त्यही छ सर सिचुएसन। अब डेभलपमेन्ट ब्याङ्कमा अलिअलि यसो चाम देखिएको छ के अरे, अब फाइनेन्समा अलिकति सेलाएर अनि फेरि माथि जाने हो कि सेलाको सेलाई गर्ने थाहा छैन। अब अलिकति पर्खेपछि हाइड्रोमा फेरि पालो आउला, माइक्रो फाइनेन्स पनि ठिक छ।
अलि बेठिक भएको ब्याङ्किङ सेक्टर हो। अब त्यसले चाहिँ कहिलेबाट लिन्छ यसको केही त्यो वेट एन्ड सी नै हो सर, अरू केही छैन सर नयाँ।
घुमन्ते सरको मलाई डिपी चाहिँ सही लाग्यो कि दुधको साँची बिरालो राख्नु भएको छ।
यो डिपी नाम चेन्ज गर्ने पर्ने ठाउँ पाइने ठाउँ क्लब हाउस नै हो साथी हो। म पनि डिपी नाम घरिघरि यसो चेन्ज गर्दै गर्छु, तर आइडी चाहिँ यही नै हो। यस रमाइलो छ क्लब हाउसमा यसो कुराकानी गर्न पाइन्छ साथीभाइहरूको। र अरू जे जस्तो भए पनि सबै कुरा ठिक छ होइन, रमाइलो छ कुराकानी गर्ने। तर अलिकति यो क्लब हाउसमा चाहिँ यो व्यक्तिगत इस्युहरू आए क्या, झगडाहरू चाहिँ त्यो चाहिँ नभए हुन्थ्यो भन्ने मेरो चाहना। तर के गर्ने, तपाईँ हामी एक दुईजनाले चाहेर हुँदैन, त्यो सुन्न पर्दा चाहिँ अलिक नरमाइलो लाग्छ।
ए घुमन्तजी,
होइन त साथी?
घुमन्तजी, ओ घुमन्त,
घुमन्तेजी केमा व्यस्त भएछन्, केमा व्यस्त भएछन् घुमन्ते?
बिरालोलाई हेर्न आइ क्या हो?
घुमन्ते सर आइपुग्दाखेरि त्यो दुध सकिएला भन्ने टेन्सन बिरालो।
त्यो दुध बिरालोले खाँदैन, किन भन्नु हो, खाँदैन।
खाँदैन।
एउटा त्यो बिरबल र अकबरको कथामा पनि छ क्या, बिरालोले चाहिँ अब त्यो बिरबलले बिरालोले दुध खाने बित्तिकै मुखा लौरोले हिर्काइदिन्थ्यो अरे जहिले पनि। अनि अर्को चाहिँले चाहिँ बिरालोलाई बेसकन दुध खुवाएपछि चाहिँ बिरालोले अमन भएर दुधै खान छोड्छ, कसको बिरालोले दुध नखाने भन्ने कम्पिटिसन परेको थियो अरे क्या। अनि त्यो भएपछि चाहिँ अनि बिरबलले चाहिँ बिरालोले दुध खाने बित्तिकै लौरोले मुखा ट्वाक्क हिर्काएर हिर्काउँछ, हिर्काउँदा हिर्काउँदा त्यो उसलाई दुध नखाने नै बनाएछ। अनि अर्को चाहिँ त्यो उसको सालोले चाहिँ राजाको सालोले चाहिँ बेसकन दुध खुवाएर चाहिँ बिरालोलाई अमन बनाएर चाहिँ दुध नखाने बनाउँछु भनेर भनेछ। कम्पिटिसन हुँदाखेरि चाहिँ बिरबलको चाहिँ बिरालोले चाहिँ दुध खाएन अरे, सालोको दुध त्यो उसको राजा सालोको बिरालोले चाहिँ मजाले दुध खायो अरे क्या। त्यस्तै यो बिरालो पनि त्यस्तै मुखा हानेर चाहिँ दुध नखाने बनाएको थियो, किन दुधपट्टि हेरेकै छैन।
सरको कथा त ट्याक्कै बजारमा म्याचिङ लाग्यो त सर मलाई।
हो ल, जोड्नुहोस् जोड्नुहोस्, के कसरी जोड्नु मिल्छ।
अरू त्यस्तै आरबी सर होइन, तपाईँले के के किन्नुभयो अस्ति भन्नु पर्यो हामीलाई पनि। सरको पछि पछि लाग्ने विचार गरेको छु मैले चाहिँ।
अब मैले किनेको त जम्मै घाटामा छ, के गर्ने, घाटामा छ हौ, घाटामा छ। अब विकास ब्याङ्क यसो चल्छ कि भने विकास ब्याङ्कमा झ्यामझुम सेल हान्दै साथीहरूले, के हो यस्तो यो?
म पनि त्यही विकास ब्याङ्क र फाइनेन्स तल तलको किन्नु पर्यो भनेको अलिक सस्तो सस्तो राम्रो भनेर किनेको, दुइटै घटेर मरेछ मलाई।
त्यही त नि, विकास ब्याङ्कमा सेल हान्दै के हो के हो बुझ्नै सकेन।
अनि यो अलिकति त प्रफिट बुक आइहाल्छ नि आरबी सर। अस्ति फेरि त बुधबार बिहिबारको सेलिङ प्रेसर पनि थियो, हिसाब किताब मिलाउनु पर्यो हेर्नुहोस् होइन। अब इली जस्तो स्टकले पनि साथ दिएन।
त्यो चाहिँ होला,
अनि त्यति गरेपछि त मान्छेले नयाँ पैसा त हाल्दैन नि त, बजार माथि जाने देखेन मान्छेहरूले।
तर धेरै त्यस्तो धेरै बढ्न नि पाउँदैन क्या।
अनि नयाँ पैसा हाल्नुभन्दा त्यो त नयाँ पैसा हाल्नुभन्दा त्यो पुरानै हिसाबको हिसाब किताब मिलाउँ भन्ने मान्छे गयो के अस्ति बिहिबार त्यही भएको। अनि प्रि ओपनमा हेर्नुहोस् होइन, एक दिन होइन तिनवटा कि चारवटा क्यान्डल भइसक्यो। प्रि ओपनमा क्यान्डल बिगार्न चाहिँ लागि परेको छ, एउटा ग्रुप लागि परेको छ हेर्नुहोस्। यदि नत्र त प्रि ओपनमा अस्ति पनि त्यसरी नबढाएको भए पछिल्लो 3-4 दिन यस्तो राम्रो त्यो बाइङ बन्थ्यो हेर्नुहोस्, प्याटर्न बन्थ्यो।
हो हो,
अब अहिले त डराएर भाग्ने खाले बनाइदियो हेर्नु साथीहरूले प्रि ओपनमा बिगारेर क्यान्डल।
त्यही त नि, त्यो प्रियोपनमा ब्याङ्क समेत चार पाँचवटा ब्याङ्क समेतलाई 2-2% बढाउनु पर्ने अहिले आवश्यकै थिएन नि त्यो।
टेक्निकल हेर्नु थाहा नि त।
अरू त ल बढाए बढाए होइन, अरूलाई त ल चलाएर त्यो ब्याङ्कलाई चलाएर चाहिँ उचाल्न त्यो क्यान्डल उचाल्नु पर्ने त्यो।
उचालेको होइन क्या, उचालेको होइन आरबी सर होइन, कसैलाई किन्न पुगेको छैन। उसले चाहिँ त्यो बजारको क्यान्डल बिगार्न चाहन्छ, बजारको सेन्टिमेन्ट बिगार्न चाहन्छ, गरेकै त्यही हो के, कसैलाई किन्न पुगेको छैन भने।
तर माइक्रो फाइनेन्स चाहिँ अस्ति राम्रैसँग एकुमुलेसन भएको जस्तै देखियो है, देखिन्छ चाहिँ।
होइन, माइक्रो त रिपोर्टहरू पनि हेर्नुहोस् जति आएको छ अहिलेसम्म कुनैको पनि नराम्रो आएको जस्तो लागेको छैन मैले हेरे अनुसार है, सबैको राम्रो छ। अनि रिपोर्ट आउनुभन्दा एक दुई महिना अगाडिदेखि नै माइक्रोमा राम्रै थियो होइन, माइक्रोमा त राम्रै छ त, रिपोर्टले पनि सपोर्ट गरेको छ, ठिक छ त माइक्रो त।
राम्रै छ, राम्रै छ, राम्रै
अब माइक्रोमा चाहिँ यो वर्षलाई चिन्ता गर्नु पर्दैन।
पर्दैन। र माइक्रोमा राम्रै छ कि अस्ति पनि राम्रै तानेछ, धेरै माइक्रोहरू राम्रो तानेछ। विकास ब्याङ्क चल्छ भने चाहिँ कहाँबाट माइक्रो सुरुबाटै माइक्रो बढ्थ्यो ल।
जति राम्रो भयो भने 15% भन्दा बढी दिन नपाउनु छ। अब यही लिमिटले।
होइन, माइक्रोले अस्ति
होइन,
यो दिन पाउने र नपाउने भन्दा नि ल मैले यसमा
रिटेस्ट हानेर फर्केको जस्तो लागिरहेछ मलाई चाहिँ।
होइन, 15% भन्दा बढी चाहिँ किन चाहियो भन्नुहोस् त?
जोड्थेँ है एउटा, यो विकास ब्याङ्क नै ताक्नुभन्दा एक किसिमको के विकास ब्याङ्क सरहका किता भएका मर्जमा नगएका ब्याङ्क पनि, हजुर ब्याङ्क पनि छन् त नि, जबकि त्योबाट धेरै मूल्य सस्तो, धेरै तल, धेरै पर्सेन्टेज सस्तो सस्तो मूल्यमा छन् होइन, एउटै क्याटेगोरी उस्तै उस्तै प्रवृत्तिका है, सस्तो मूल्यमा तिनी छन् त किन मान्छेको यो सेक्टर सेक्टर
बोनस दिएर चाहिँ कसलाई फाइदा भयो? हामीलाई त फाइदा। राजन सर एकचोटि नबोल्नु है, सुन्नु न, बोनस दिएर चाहिँ कसलाई फाइदा भयो भन्नुहोस्? 15% भन्दा बढी दिन पाउँदैन भन्नुहोस् एकजना।
15%ले समस्या पार्दैन।
भन्ने नारा चाहिँ कहिलेसम्म हो?
यो प्राइसको माइक्रो फाइनेन्सलाई 15%ले चाहिँ समस्या पार्दैन अहिले चाहिँ।
राजन सर, विकास ब्याङ्कमा फुरुक फुरुक उफ्रिरहन्छ क्या भ्याउतो जस्तो, त्यही भएर हो कि अहिले।
त्यो हो त, त्यही त नाम मात्रै सेक्टरको ऊ त हो नि, एउटा फरक सेक्टर भन्ने मात्रै त हो, तर एउटै प्रवृत्तिका त हुने चिज होइन, प्रवृत्तिका हुन्, किता पनि उस्तै उस्तै छन् कैयौँ चिजका होइन
अँ, एउटै प्रविताको हुनु हुन चाहिँ। अँ।
भने त्यो सेक्टरको नारा कहिलेसम्म होला? दङ्ग पर्छु म।
सेक्टरको नारा चाहिँ कस्तो भने विकास ब्याङ्कहरू, विकास ब्याङ्क राम्रो कस्तो फाइनेन्स अलिकति राम्रो माथि गयो, विकास ब्याङ्क पनि दुई चार दिन बढेर माथि गएपछि अनि ब्याङ्क पनि उचालिन्छ क्या राजनजी, ब्याङ्क उचाल्न उचालिन्छ भने उचालिहाल्छ।
त्यो होला कि के होला, उचालिएला नउचालिएला त्यो छुट्टै कुरो, कुनै दिन उचालिएला, संजोग बसला मानौँ होइन, त्यो एउटा आश राख्ने कुरा भयो, ठिक छ।
त्यो 15% है,
तर यो सेक्टरको नाराले मात्रै कतिसम्म होइन,
राजन सरको विचार चाहिँ दुइटै ब्याङ्क हो भन्न खोज्नु भएको, त्यति हो।
कम्पनीले पैसा कमाउनु पऱ्यो क्या सर।
किता उस्तै उस्तै छन् कैयौँका त होइन,
अँ।
अब प्रवृत्ति एउटै हुन्, अब उनी पैसा व्यापार गर्ने हुन्
अब यो यस्तो राजनजी अहिले कस्तो भने अब हामीसँग प्रशस्त लिक्विडिटी नभए मार्केटमा चाहिँ मार्केटले होल सेक्टरको नै
होइन। मर्ज मैले भन्नु खोजेको मर्जमा गएका त ल ठुला क्याप भयो अरे ल होइन, हाई क्याप भयो मर्जमा गएका हुन त, मर्जमा नजाँदासम्म तिनै ठिकै थिए, मर्जमा गएपछि ठुला भए ठिक छ होइन, मान्छे सबै बुझ्छु, तर मर्जमा नगएका पनि त छन् नि, लोक थोरै किता हो त।
त्यो सेक्टर रोक्यो भन्ने कुरै होइन क्या, कम्पनीले पैसा कमाउनु पर्यो, पैसा कमाउनु पर्यो। महत्त्वपूर्ण कुरा चाहिँ कम्पनीले पैसा कमाउनु पर्यो, त्यो हामीलाई बोनस दिएर भएन, बोनस जनताले पत्याउन सकेको छैन।
तपाईँले कमाएर दिएछन् नि, ल उठाउ भनेर टकार दिन आएछन् नि होइन, तपाईँलाई घर घरमै वाइया कमाइदिनु पर्यो भने नारा लाउने, अरूको कुरा चाहिँ त्यो वाइया तर्क गर्ने, आफ्ना तर्क चाहिँ हो दाइ।
सुन्नु न, सुन्नु न, त्यो बोनस भन्ने कुरा चाहिँ बोनसतिर नलगाउँ। त्यस्तो होइन क्या, कम्पनीले पैसा कमाउनु पर्यो, हेर्नुहोस् रिपोर्ट राम्रो निकाल्नु पर्यो, नत्र अब मान्छेले बोनसको पछि लाग्न छोडिसके मान्छेहरू।
हो हो हो।
रिपोर्ट राम्रो आएर अहिले तत्कालै चाहिँ बढ्छ भन्नेमा चाहिँ मेरो लाग्दैन है धर्के सर।
रिपोर्ट माइक्रो अहिले किन बढ्यो त? रिपोर्ट राम्रो आएर त होला नि, कि के हो कि त्यसै बढेको त्यो पनि?
रिपोर्ट आउनुभन्दा पहिले पनि बढेको थियो त नि हौ, सबैले अस्तिसम्म हेला गर्थे, 2-3 महिना अगाडिसम्म हेला गरेर छिरछिर र दूर दूर गराउँथे, अहिले तिनै प्यारा हुन थाले छन्।
होइन, रिपोर्टको सुधार होइन, रिपोर्टको
सर रिपोर्ट राम्रो आउँदैछ भन्ने चाहिँ केही अवशेष भएर नै त्यो चाहिँ कुदेको हो के, अघिल्लो रिपोर्टबाटै बढे छन् कि, अघिल्लो रिपोर्टमा त खासै त्यस्तो केही थिएन।
हेर्नु होला ब्याङ्कहरू पनि सुन्नु न, ब्याङ्कहरू पनि रिपोर्ट राम्रो निकाल्न थाल्यो भने रिपोर्ट राम्रो आउँछ भन्ने भएपछि 2-3 महिनापछि बढिसक्छ नि।
यो हाम्रो क्लब हाउसमा आफूसँग छ भने रिपोर्ट आइरहेछ भने त्यो बढ्या छ भने त्यही बढ्नुपर्छ भन्ने मान्यता छ। यदि अरू त्यो आफूसँग भएको बाहेक अरू सेक्टरको रिपोर्ट राम्रो आउँदाखेरि पनि त्यो बढ्न हुँदैन भन्ने मान्यता छ।
रिपोर्टले काम गर्दैन, फरक पर्दैन भन्ने, रिपोर्ट हेर्ने हुन्न भन्छन् फेरि आफैले, रिपोर्टले चल्दैन, फन्डामेन्टली चल्दैन भनेर तर्क दिन्छन्, कुतर्क।
काम गर्दैन।
अब त्यो कसले दियो राजनजी, हामीले त त्यस्तो दिएको छैन रिपोर्ट।
होइन तपाईँलाई होइन सर, तपाईँले होइन, तर्सिन पर्दैन।
मैले तमाम मान्छेको कुरा गरेको।
रिपोर्ट बिग्रिएको सेक्टरमा चाहिँ रिपोर्ट ग्रोथ ओरिएन्टेड आउनु भनेको राम्रो हो, त्यही भएर लगानीकर्ताले त्यता रोजे होलान् भन्ने कुरा हो माइक्रो फाइनेन्समा भने। अब तपाईँहरूले कसरी
रिपोर्ट आउँछ, ब्याङ्कको रिपोर्ट राम्रै आउँछ। ब्याङ्कको रिपोर्ट आउनलाई यो फर्स्ट क्वार्टर, फोर्थ क्वार्टर अथवा मा केही देखिन्छ र फर्स्ट क्वार्टरबाट राम्रो रिपोर्ट आउन थाल्छ। अनि त्यहाँपछिबाट फोर्थ क्वार्टर पछिबाट ब्याङ्कहरू पनि चल्न थाल्छन् बिस्तारै बिस्तारै। होइन, अहिले के फरक पर्यो त? फाइनेन्स अहिले विकास ब्याङ्क साना स्टक चल्दै गयो त फेरि तल्लोलाई प्रेसर परिहाल्छ नि हो। मान्छेले त्यहाँ सेल गरेका मान्छेले आएर त अब त्यो लिउँ भनेर लिन थालिहाल्छ नि, केही फरक पर्दैन। अरू जाँदाखेरि हामी रिसाउनु हुन्न क्या, जान दिनुपर्छ, खेल्न दिनुपर्छ। त्यो माथि माथि गएपछि तलको अनि तल तल भएको स्टकहरूमा फेरि मान्छेले हेर्न थालिहाल्छन् नि। त्यो पहिला पनि यसै गरी चल्ने हो क्या, मार्केट चल्थ्यो क्या, यस्तै गरी चल्थ्यो। अब यस अलिकति नीतिगत सुधार पनि होला, अलिकति बजारमा लिक्विडिटी आउला, अलिकति मान्छेसँग क्षमता पनि बढ्ला, अनि त्यहाँ सबै तानिहाल्छ नि बिस्तारै बिस्तारै।
अब कुनैमा चाहिँ अब भरपुर लाभांश दिँदाखेरि पनि उल्टो व्याख्या गर्छन्, अब के भन्नु।
व्याख्या स्याख्या केही गर्नु परेन राजन सर, यो माइक्रोको रिपोर्टले बढेको है, अर्थ केहीले बढायो होइन।
खै थाहा भएन, त्यो जे होला अब नजाने, हामीलाई थाहा भएन।
त्यो भनेर अब रिभ्यूमा आउँछ आउँछ भन्छन्, हेर्नु 15मा लिएर 15मा लाउनु परेको थियो अस्ति अस्तिसम्म तिनीहरूलाई इन्ट्रेस्ट। हेर्नु राजन सर, अरूले त त्यो पनि हेर्दा रहेछन्, हामी गएको।
हामी गुवा
हामी गएको त हो नि। अनि हेर्नु त त्यत्रो इन्ट्रेस्ट घटेर त माइक्रोलाई फाइदा भएको छ त।
हो, माइक्रोलाई फाइदा हुन्छ।
अस्ति बिचराहरूले हेर्नु त 12।
थाहा छ कस्ट अफ फन्ड
त्यो इन्ट्रेस्ट घटेर फाइदा त माइक्रो र हाइड्रो दुइटैलाई हो है।
त्यही त भने।
हो, कस्ट अफ फन्ड हेर्नु न, माइक्रो रिपोर्टमा हेर्नु त कस्ट अफ फन्ड
म्यानुफ्याक्चरिङलाई पनि हो है, म्यानुफ्याक्चरिङ माइक्रो हाइड्रो हामीले त अस्ति नै भनेको यो कुरा, तिनवटा सेक्टरलाई फाइदा हुन्छ भनेर।
हो।
पहिला माइक्रोको त्यो स्प्रेड रेट होइन, त्यो 3 जति देखिन्थ्यो, अहिले हेर्नुहोस् त कसैको त 6 पुगिसकेको छ, हेर्नुहोस् त 700मा पुग्न थाल्यो।
हामीले 900 आयो भनेर गच्चै बेच्यो, 1200 पुग्यो, यस्तो पनि हुन्छ त नि।
त्यही त।
त्यो
अनि
गएकै गयो है।
कस्ट अफ फन्ड पनि घटिया छ, स्प्रेड रेट पनि बढिया छ, त्यो दुइटै हेरौँ न, दुइटै हेर्ने हो।
अब हामीले त यो घुमन्ते सरले मैले घुमन्ते घोषणा गर्नु छैन घुमन्ते सर,
अब यस्तो हो, अब मेरो विचारमा चाहिँ यो जति पनि बिएफआई सेक्टरहरू छन् यिनीहरूको चाहिँ बिस्तारै बिस्तारै सबैको रिपोर्ट राम्रै आउँदै जान्छ है। अब चाहिँ पछिल्लो समयमा
हिजोदेखि अरूको थाहा भएन, घुमन्ते सरको र मेरो सोचाइ चाहिँ परिवर्तन भएको छैन। घुमन्ते सर, हामीलाई कमाउनु पर्यो, दिनु परेन होइन, कमाएर आफै राखोस्, दिनु पर्दैन भन्ने कुरो चाहिँ हामीले बुझ्यौँ हिजोबाट।
कमाइ मात्रै देखाउनु पर्यो होइन,
हो, कमाइ कमाइ हुनु पर्यो, चलक्क भन्ने हुनु पर्यो, उही म जस्तो ढुकेर बस्ने भयो नि।
चाहिएन हामीलाई, हामीलाई चाहिएन, एक रुपियाँ चाहिएन, आफै राखोस्।
होइन, कमाइ छ भने
एचडिएल जस्तो चाहिएन है।
एसडिएल पनि चाहिएन, कुनै सूर्य ज्योति जस्तो पनि चाहिएन, अनि गएर त्यो इली जस्तो पनि चाहिएन, आरबिसिएल जस्तो हुनु पर्यो।
होइन, कमाइ छ भने दिनु पर्दैन।
दिँदै नदियोस्, केही नगरोस्, राखेको राखै गरोस्, कमाओस् राखोस्।
होइन, कमाइ नै छैन भने चाहिँ, कमाइ नै छैन भने भिन्नै कुरा, उसँग कमा छ र दिया छैन भने त्यसमा टेन्सन लिनु हुन्न है। त्यो एक दिन एक दिन बाँड्ने नै हो, पब्लिक कम्पनी हो, उसले खाएर त्यहाँ खाएर ऊ बेपत्ता हुने होइन, त्यो उसको नेटवर्क दिन्छ,
घुमन्ते इन्फिनिटी भन्ने सबैले थाहा पाइसकेछन्, मैले धेरै भनिदिएर होला।
केही फरक पर्दैन। कमा छ र दिएको छैन भने टेन्सन लिनु पर्दैन।
हो, कमाउनु पर्यो महत्त्वपूर्ण कुरा चाहिँ।
अब 75 कमाओस् न, 15 बाँड्यो भने भइगयो नि त, के छ र 15 त अब लिउँला नि त, फेरि 60 त आफ्नै हो भन्ने हुनु पर्यो के।
केही छैन, केही छैन।
घुमन्ते सर सुन्नुहोस् न, ल 100 इपिएस निकाल्यो होइन, 100 इपिएस निकाल्यो अरे, हामीलाई 15 दियो, के भयो त?
हेर्नु माइक्रोले
75 बाँकी रहेन। मान्छे 5000 हालेर किन्न जान्छ, हेर्नुहोस् 5000 हाल्छन्, 15 मात्रै दिन्छन्, केही फरक पर्दैन।
माइक्रोले त माइक्रोले अहिले धेरै दिनै हुन्न। माइक्रोले त तपाईँको अहिलेको नियमअनुसार 15 भन्दा त बढी दिने, कसैले चाहिँ 25 दियो भने त्यो 10 दिनलाई उसले त्यो 15 भन्दा माथिको 10 दिनलाई उसले 9 जति लगेर चाहिँ अर्को रिजर्भ कोषमा लगेर राख्नुपर्ने हुन्छ। भोलि हाम्रो मुखमा आउने चिज चाहिँ लुटेर उता गएर बस्छ, त्यो कहिले फिर्ता नहुने कोषमा जान्छ।
कामै लाग्दैन, कामै।
त्यस कारणले उसले
चाहिएन, कुनैको चाहिएन, कुनैको बोनस चाहिएन, कम्पनीले आफै कमाओस् आफै राखोस् होइन, एक सुको नदियोस् हामीलाई, तर हाम्रो
त्यही त
मलाई त चाहिन्छ, मैले लगानी गरेको त मैले त आश गर्छु है,
किताको मूल्य चाहिँ आरबिसिएल जस्तो बढ्नु पर्यो। हेर्नुहोस्, बरु एजिएम पनि
तर
मलाई चाहिन्छ।
नगरोस् होइन,
कम्पनीको गोजी चाहिँ फुलेको देख्नु पर्यो कि होइन?
हो आरबिसिएल जस्तो हुनु पर्यो।
कम्पनीको गोजी।
हेर्नुहोस्,
लङ्का लङ्का सुन्छ कान त बुझै भन्न भन्दा दिइहालेको चाहिँ मलाई खुसी लाग्छ है।
होइन राजनजी, हुँदैन।
हुँदैन हुँदैन राजन, तपाईँले जति पाउनुभयो त्यति डुब्ने हो, त्यति टोपी लाउने हो तपाईँले।
अब
ए त्यो जे होस्, त्यो भाडमा जाओस्, त्यो तपाईँका नारा चाहिँ मलाई फरक पर्दैन, मलाई चाहिँ दिएको ठिक लाग्छ।
किता जति बढ्यो त्यति
राजन सर, यो इली जस्तो नहोस् भन्न खोज्नु भएको हो कि?
किन इली जस्तो, इलीको के भयो र? होइन, इलीको के भयो र सर?
एसजेएलआईसी जस्तो भन्नु,
हामीले टोपी लगाएको अस्ति भर्खर टोपी
बल्ल हिजो त लाभांश घोषणा गरेको छ, बुक क्लोज हुन बाँकी छ, त्यसपछि उदाहरण देऊला नि त।
होइन होइन, त्यो त हो कि
एसजी के अरे अर्को थियो एउटा अस्तिको त्यो कन्भर्जनको
एसजेएलआईसी।
एसजिआइसी एसजिआइसी के।
कितासहित बोनस, त्यो हरियो घाँस हालेर कित्ता भिडाउन आएको खालको जस्तो होइन नि त इली त।
सूर्य ज्योतिमा हामी सबैले टोपी लगाएको छौँ, हेर्नुहोस् माथि पनि सबैले टोपी लगाएको छौँ, आइसकेको
सुन्नुहोस् है, त्यसमा फरक के छ मैले बुझेकोमा भन्दा अघिल्लोमा 34% दिनेवालाले चाहिँ घाँस हालेको कित्ता, आफ्ना कन्भर्जनका कित्ता थिए त्यसमा सँगसँगै होइन। यसमा इलीमा त कन्भर्जनको कित्ता छैन नि।
होइन, मैले त इलीमा छ छैन भने होइन कि राजन सर, मैले भनेको यसले अब दियो, यसले त राम्रो दिएको हो नि त, नराम्रो होइन नि त।
किन
500 मूल्यमा तपाईँले त्यत्रो 35% दिनु भनेको नराम्रो होइन, तर मान्छेले चाहिँ यहाँ यसलाई बेचे भन्न खोजेको के मैले चाहिँ।
होइन, यहाँ कस्तो छ भने यो होइन, एउटा
ए त्यो किन्ने बेच्ने घट्ने बढ्ने त भइरहन्छ, जे जे गर्ने गरौँ त, आफ्नो सम्पत्ति आफ्नो विचार सबैको।
हेर्नुहोस् होइन, दुइटै कम्पनीको मूल्य हेर्नुहोस् न, मसँग दुइटै कम्पनी छ होइन, मसँग इजी पनि छ, त्यो सूर्य ज्योति पनि दुइटै छ होइन। अब दुइटै कम्पनीको के अरे पेडअप चाहिँ 5 अरब भयो होइन त।
हजुर हजुर हो।
अब के फरक छ यसमा ल भन्नुहोस्, के फरक छ, के फरक देख्नुहुन्छ? अब दुईटा कम्पनीको फन्डामेन्टल हेर्नुहोस्, केही फरक छैन।
अब कमाइ कसले राम्रो गर्छ भन्ने कुरामा भर।
प्रमोटर सेयर अब यस्तो हुन्छ, प्रमोटर सेयरको मात्रै फरक हो। अब
हो ल, पुरुषोत्तम सरले एकदम सही भन्नुभयो, फरक भएको।
आर्मी सरलाई मैले अस्ति के भनेको थिएँ आर्मी सर? अस्ति के भनेको थिएँ मैले अस्ति? यो डेभलपमेन्ट ब्याङ्क बढ्यो भने सप्लाई चाहिँ तुरुन्तै आउँछ, यो चाहिँ बढ्दैन। तर माइक्रो बढ्यो भने एकदम सस्टेन भएर बसिरहेको छ, बढ्दै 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 गरिरहेछ। त्यो डेभलपमेन्ट ब्याङ्क चाहिँ के भएको आर्मी सर? के भएको चाहिँ के क्या यो?
यो घुमन्ते सर, डेभलपमेन्ट ब्याङ्कलाई एक दिनको भूत लागेको, तपाईँलाई फर्स्ट दिन मस्त बढ्छ, भोलि हो भोलिपल्ट चाहिँ सर्लक्कै हेर्छ ठाउँमै आइपुग्छ।
एक दिनको चाहिँ
के भएको, म पनि अचम्म लागिरहेको छ।
अब यो सुरु सुरुमा स्टार्ट अलिकति क्यापिटल पनि अलिकति ठुलो भएर नि होला है। अब सुरु सुरुमा स्टार्ट हुँदाखेरि यस्तै यस्तै हो। अब यस्तो स्टार्ट दुई तिनपल्ट भइसकेपछि नि रनमा जान्छ क्या, चिन्ता नलिनु। त्यो पहिला पहिला एउटा जेनेरेटर आउँथ्यो नि गोमन्तजी, पेट्रोलले स्टार्ट गर्ने मर्तेलले चल्ने हुन्थ्यो, हुँदैन थियो?
ल च्याट रुममा एउटा म्यासेज आयो है, हाम्रो को हुनुहुन्छ? RB sir. RB sir, इले किन फिनिस भयो अरे यति धेरै बोनस दिँदा पनि?
होइन, मैले त्यही भन्न लागेको थिएँ अघि। त्यही के भन्न लागेको थिएँ भने अहिले हाम्रो चाहिँ न्युजमा बेच्ने पछिल्लो समय यो अलिकति मार्केट साइडवेजमा रहेको हुनाले न्युजमा बेच्ने भन्ने आम धारणा एउटा चाहिँ मान्छेको कन्सेप्टमा छ क्या। आज मैले बेचिनँ भने भोलि मैले तल गएर, आज मैले चाहिँ 570-80मा बेचिनँ भने भोलि मैले 540-50तिरै बेच्नुपर्छ कि 20-25तिरै बेच्नुपर्छ कि भन्ने मान्छेमा एक किसिमको डर छ क्या। अब त्यो डर चाहिँ पाल्नु पर्दैन है। एकदम राम्रो दिएको छ उसले, राम्रो कम्पनीले राम्रो दिएको छ, कम्पनी पनि त्यति नराम्रो पनि राम्रै छ। त्यस कारणले त्यसरी डराएर वारहुर फाल्नुपर्ने आवश्यकता थिएन। अब कसैको हिसाब मिलाउनु होला, केही होला, अब भोलि अलिकति तलै जान्छ कि भन्ने, 550 भन्दा तलै जान्छ कि भन्ने डरले कसैले फाले भए भिन्न होला।
तर आर्मी सर म चाहिँ कन्फ्युज छु है, लिएको हो कि फालेको हो भन्नेमा म चाहिँ कन्फ्युज छु है।
होइन, लिएको पनि अब लिनेले लिएको पनि छैन। अब भोलि पर्सि लेलान 540-50तिर केही गरेर तल आयो भने लेलान पनि, तर उसको चाहिँ नराम्रो चाहिँ होइन है, उसको राम्रै दिएको हो। त्यस कारण त्यसरी हतारेर आत्तिएर बेच्नु पर्ने चाहिँ थिएन। अब यहाँ न्युजमा बेच्ने भन्ने एउटा मान्छेको त्यो सेन्टिमेन्टले गर्दाखेरि त्यस्तो अनि बजार पनि माइनसतिर गइदियो, त्यही भएर नि अलिकति पछिल्लो समय सेल आएको हो।
यस्तो हो कि आरबी सर, अस्ति एकचोटि इली हेर्न अस्ति 512 505तिर आएको थियो नि अस्तिको घटाइमा होइन?
तर हजुर हजुर हजुर
519मा चाहिँ पाएको थियो होइन, तर 512मा चाहिँ दिएको थिएन क्या, दिएको थिएन।
हजुर
25-30मा चाहिँ
519-20तिर चाहिँ
25-30मा चाहिँ आएको थियो।
हो, त्यतिखेर किन्नेले 50 रुपियाँ खाएर बेचे कि जस्तो लाग्यो कि मलाई घुमन्ते सर, अलिअलि भए पनि होइन।
होला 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 होला, थोरै राम्रो खाइहाल्यो।
किनभने
त्यति बेला
अर्को सेक्टरमा लाग्यो भन्नेलाई होला नि त मान्छेलाई।
अब हाम्रो स्वरूप सरको
अब
त्यस्तै कतिको वाक छ होइन, म चाहिँ बेच्दिनँ अहिले होइन, बोनसै खाने भनेर राख्यो हेर्नुहोस्।
सुन्नु पर्यो।
तर हिजो चाहिँ बेचेको भए चाहिँ जितिँदो रहेछ जस्तो लाग्यो। अस्ति सूर्यज्योतिले पनि झुक्क्यायो, अब झुक्क्याओस् भनेर हामी घुमन्ते सर हामी धेरैजनाले हिजो बिहान सल्लाह गरेर नबेचेको हामीले चाहिँ।
होइन,
मैले नि 500।
मैले पनि बेचेको छैन सर।
ए सन्तोष सर, तपाईँको बोनस कि त्यो सूर्य ज्योतिको क्यास आयो, डिभिडेन्ड आयो अरे?
मैले पनि बेचेको छैन।
आइसक्यो त, अघि आएको यार तपाईँ यार।
आयो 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 भन्नु।
अब हाम्रो स्वरूप सरको सुन्नु पर्यो कि
मेरोमा छैन त, छोरीकोमा चाहिँ हेर्नुपर्छ। कति 24 रुपियाँको है?
किन्ने बेला कहाँ हेरेर बस्ने त्यो सुन्न मन लाग्यो।
के भन्नु सर, के सुन्नु होला हजुरलाई?
ए गजब, पैसा त थुप्रो आउँछ नि त, आयो भने त, कति पैसा आयो भने त।
इलीको चेक भनिराख्नु भएको रहेछ,
हाम्रो स्वरूप सरको सुन्नुपर्छ अब।
नानीको ब्याङ्क कता छ?
इलीको कुरा गरिराख्नु भएको रहेछ। मैले चाहिँ 1 घन्टा हेरेँ, 1 घन्टामा पनि माथिबाट तल देखेँ होइन, रातो क्यान्डल। त्यसपछि 15 मिनट गर्दा गर्दै जाँदाखेरि लास्टमा 1 मिनटमा जाँदाखेरि चाहिँ सानो क्वान्टिटीले चाहिँ टपमा पुगाएको रहेछ। त्यसपछि त्यहाँबाट खसाएको होइन।
हजुर।
अब त्यो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ होइन, त्यो चाहिँ ठिकै छ। अघि नै डेभलपमेन्टको कुरा गरिराख्नु भएको, एकैचोटि माथि गएर तल आएको भन्दाखेरि अहिले पनि डेभलपमेन्टमा चाहिँ धेरै तल खसेको छैन होइन। के भन्छ, नेप्सेक नै तलतिर भइरहेको बेलामा र सबै ओभरअल इन्डेक्सहरू नै तल गइरहेको बेलामा माइक्रोले मात्र माथि तानेको थियो। फाइनान्स के डेभलपमेन्ट चाहिँ फाइनान्स माथि बढ्दाखेरि त्यो सँगसँगै डेभलपमेन्ट बढ्यो। डेभलपमेन्ट बढिसकेपछि नन लाइफ र माइक्रो फाइनान्स बढ्नेवाला थियो, माइक्रो फाइनान्स पनि बढ्यो, नन लाइफ पनि बढ्यो। नन लाइफ चाहिँ केही कारणले गर्दाखेरि तलै गयो होइन। अब त्यो हिसाबले हेर्दाखेरि डेभलपमेन्टको अहिले सेकेन्डमा छ हेर्नु, सेकेन्डमा चाहिँ तपाईँको मन्थली होइन, मन्थली हेर्नु या चाहिँ विकली हेर्नु या चाहिँ क्वार्टरली हेर्नु, त्यसमा चाहिँ अहिले दौडमा चाहिँ सेकेन्डमा चाहिँ डेभलपमेन्ट नै छ, अनि फर्स्टमा चाहिँ माइक्रो आएको छ 81 बढेकोले त्यस्तो देखेछ होइन। भन्दाखेरि अर्को कुरा के हो भने तपाईँलाई थाहा छँदैछ, यो छुट्टीको दिनमा या चाहिँ बिहिबारको दिनमा चाहिँ बिहिबारको सेन्टिमेन्ट धेरै जसो सेल गर्ने सेटलमेन्ट गर्ने भन्ने हुन्छ, सायद त्यो कारणले पनि अलिकति तल आएको होला होइन। अब फाइनान्स पनि तलै गयो भन्दाखेरि ब्याङ्किङ पनि तलै गयो, त्यो हिसाबले डेभलपमेन्टमा प्रफिट बुकिङ चाहिँ आउनु स्वाभाविक नै हो होइन। अनि अर्को चाहिँ के कुरा भयो भने बिहिबारको पनि कुरा भयो होइन, त्यो हिसाबले होला सायद आइतबारदेखि चाहिँ राम्रो हुन सक्ला कि भन्ने एक्सपेक्टेसन चाहिँ गर्न सकिन्छ। इभन फाइनान्स पनि गर्न सकिएला होइन, फाइनान्सको पनि त अब त्यो सार्पली माथि गएको छ होइन, त्यो हुँदाखेरि 2 दिन तल झरेको हो, अब एउटा माथि फर्किन पनि सक्दैन भनेर चाहिँ भन्न सकिन्न होइन। तल त जहाँ माथि जहाँसुकै जान पायोस् होइन, तर बिहिबारको कारणले हो कि होइन, अब त्यो कुरा चाहिँ आइतबार पनि कन्टिन्युस हुन्छ कि होइन, त्यो कुरा पनि भयो। अब स्पेस चाहिँ तल अलिकति करेक्सनको स्पेस त छ, तर बुल मार्केटमा बुलिस मार्केट यदि सेक्टर नै बुलिस छ भने धेरै तलसम्म करेक्सन नहुन सक्ला होइन। धेरै तल आउनु भनेको त फेरि तलैको बाटो गयो भन्ने खालको हुन्छ होइन। अनि अर्को कुरा के हो भने ठुलो लार्ज क्यापहरू नचलेको बेलामा चल्ने भनेको र सस्टेन गराउने मान्छेहरूलाई सस्टेन गराउने भनेको लो क्यापहरूले नै हो, किनभने लार्ज क्यापहरूले त हामीलाई सबैलाई चाहिँ एकै ठाउँमा पुगाइदिएको छ होइन। कतै न कतैबाट जुगाड त गर्नु पर्यो, त्यो हिसाबले मार्केट पुरा इकोनोमी नै बेरिस भए पनि होइन, इकोनोमी पुरै बेरिस भए पनि अब सबै थाहा छँदैछ, त्यसको पछाडि नजाउँ। बेरिस भए पनि मान्छेहरूलाई कमाउने बाटो त चाहियो, त्यो कमाउने बाटो सानो क्याप लो क्यापमा नै हुनसक्छ। त्यो हिसाबले गर्दाखेरि छानी छानिकन फाइनान्स माथि लग्यो, फाइनान्स लग्दा लग्दै डेभलपमेन्ट पनि तान्यो, अनि त्यसपछि डेभलपमेन्ट पछि माइक्रो तानेको।